नमस्कार, प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी अलिकति फरक खालको विषयमा बहस गर्नको लागि भनेर उपस्थित भएका छौँ। संसदको विकास समितिले एउटा विधेयक पारित गरेको छ र त्यो विधेयकको सूचना प्रविधि सम्बन्धी र त्यसले पारित गरेको विधेयकको सन्दर्भमा अहिले चारैतिर चर्चा, बहस र अलिकति विवाद पनि हुन थालेको छ। बहस यस कारणले भइराखेको थियो कि त्यो विधेयकको सन्दर्भमा समितिले विज्ञहरूसँग पनि संवाद गर्नेछ, प्रतिपक्षको पनि भनाइ सुन्नेछ, तालुकदार निकाय अर्थात् सोसल साइट्स सञ्चालन गर्नेहरू, मिडिया सञ्चालन या मिडिया कर्मीहरूसँग पनि संवाद गरेर परिपक्व विधेयक तयार पार्नको लागि मद्दत गर्नेछ भन्ने अपेक्षा थियो। तर विधेयक चाहिँ भ्वातुत्त पास गरियो, यसको नियत के हो, यसको कारण के हो भनेर त्यसका बुँदा बुँदामा, दफा दफामा अहिले केलाउन थालिएको छ। कति बेला भने जब समितिले यो विधेयक पारित गर्यो। समितिले पारित गरिसकेको विधेयकमा अब चाहिँ विवाद किन गर्नु पर्यो त प्रश्न त्यसपछि उठ्न पनि सक्छ र यो प्रश्न के कारणले उठिराखेको छ आज त्यहाँ पनि बहस गर्नेछौँ, त्यसका विवादित बुँदाहरू के के हुन् त्यसबारेमा पनि बहस गर्नेछौँ र हामीलाई सामाजिक सञ्जाललाई नियन्त्रण गर्नु परेको छ कि छैन, गर्नु परेको छ भनेदेखि कस्ता कस्ता कुरामा नियन्त्रण गर्नु परेको छ र नियन्त्रण गर्दाखेरि कसरी गर्ने, सानोतिनो अपराधमा पनि दशौं वर्ष जेल हालेर गर्ने या नसियतको रूपमा गर्ने या त्यसलाई एउटा अभ्यास गर्दै गर्दै परिपक्व लैजाँदै कुन बाटोमा जाने, हामी आजको हाम्रो बसाइ त्यसबारेमा हुनेछ। र हामीसँग कुराकानीको लागि आज तीनजना अतिथि स्टुडियोमा हुनुहुन्छ। एकजना अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको नेता, सांसद, विकास समितिमा पनि हुनुहुन्छ यज्ञ सुनुवार, तपाईँलाई स्वागत छ।
नमस्कार।
त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ हामीसँग यो साइबर कानुनको बारेमा अध्ययन अध्यापन पनि गराइराख्नु भएको किशोर सापकोटा हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
हवस्, धन्यवाद।
त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ हामीसँग सञ्जय गौतम हुनुहुन्छ, नेपाली कङ्ग्रेसको नेता, सांसद, पूर्व मन्त्री, तपाईँलाई पनि स्वागत छ। यसरी तीनजना अतिथि हुनुहुन्छ दर्शकवृन्द हामीसँग र म कार्यक्रमको सुरुवात यज्ञ सुनुवारबाट गर्न चाहन्छु। उहाँ त्यही समितिको भएको नाताले यज्ञ सुनुवारजी, अब यो प्रश्न चाहिँ यो कस्तो उठ्या छ भने जब यो विधेयक तपाईँहरूले ह्वातुत्त पास गर्नुभयो, यो पास गर्दाखेरि चाहिँ बडा नियन्त्रणमुखी नियतका साथ यो विधेयक पास गर्नुभयो तपाईँहरूले भनेर खुब बहस उठिराखेको छ, के भन्नुहुन्छ?
पहिलो कुरा त तपाईँको एउटा भनाइलाई म सच्याउन चाहन्छु, हतुत्त यो पास भएको होइन। यो सञ्चार मन्त्रालयको तर्फबाट माननीय मन्त्री गोकुल बास्कोटाले, सञ्चार मन्त्रीज्यूले 29 माघ 2075 भनेको लगभग 11 महिना अगाडि उहाँले संसदमा दर्ता गराउनुभयो। संसदमा सैद्धान्तिक छलफल भयो। सैद्धान्तिक छलफल चलेपछि त्यसलाई 3 दिन अर्थात् 72 घन्टाको म्याद राखेर संशोधन प्रस्ताव माग भयो। त्यो संशोधनका लागि आएका जति पनि विषयहरू छन् त्यसलाई समेत ध्यान दिँदै मिनी पार्लियामेन्टमा रूपमा रहेको संसदको विकास तथा प्रविधि समितिमा दफावार छलफलका लागि पूर्ण हाउसले अर्थात् संसदको पूर्ण बैठकले समितिलाई जिम्मा दियो।
बहसमा लैजानु भन्यो, समितिलाई जिम्मा दियो।
अब म भन्न चाहन्छु त्यो समितिले करिब 9 महिना लगातार छलफल गर्यो। छलफल केवल समितिमा मात्रै गरेन, प्रदेश स्तरमा चाहिँ विभिन्न त्यसका विज्ञ समूहहरूसँग छलफल गर्दै त्यो उपसमितिको बैठक पनि, उपसमितिले पनि करिब 36 घन्टा नियमित चाहिँ बैठकहरू गरेर त्यो सुझावसहित करिब 36वटा बुदामा संशोधन गरेर र फेरि पूर्ण बैठकमा समितिको खास गरी विकास परिषद बैठकमा ल्यायो।
त्यसरी तपाईँहरूले सङ्घदेखि प्रदेशसम्म छलफल बहस गर्दाखेरि
हजुर,
दफा 83 मा के भनिन्छ भने यो साइबर बुलिङ गर्न नहुने भन्ने सन्दर्भको कुरालाई लिएर जिस्क्याउने, होच्याउने, हतोत्साही बनाउने, अपमान गर्ने, हप्काउने जस्ता काम गरेमा 10 लाख रुपैयाँसम्म जरिवाना, 5 वर्ष कैद वा दुवै सजाय गर्नु भनेर सबैतिरबाट सुझाव आयो।
एउटा प्रश्नको उत्तर सकेपछि अर्को प्रश्न गर्दा राम्रो हुन्छ कि भन्ने मेरो अनुरोध मात्र हो।
होइन, मेरो तपाईँको सुन्नु न,
जहाँसम्म यो अहिले सूचना प्रविधि विधेयक जुन आयो, मुलुकमा दुईवटा विधेयकको बारेमा बढ्ता माग भइरहेको थियो। एउटा विधेयक यो ठेक्कापट्टा प्रणालीसँग सम्बन्धित सार्वजनिक खरिद ऐनमा समयानुकूल परिवर्तन गर्नु पर्यो र जुन विक्रम हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अठोटलाई अगाडि बढाउँदैछौँ, यसमा यो निर्माणको काममा ढिलासुस्ती हुने र त्यहाँ चाहिँ कमजोर काम हुने गुणस्तरमा पनि प्रश्न उठेकोले त्यो माग भएको थियो। अर्को कुरा यो अहिले जुन चाहिँ लाखौँको सङ्ख्यामा लगभग 1 करोडको सङ्ख्यामा फेसबुक सञ्चालन गर्ने, त्यसको करिब चाहिँ 50 लाखभन्दा बढ्ता चाहिँ के भन्छ प्रयोगकर्ताहरू अरू यो खास गरिकन युट्युबहरू सञ्चालनमा भइरहेको, ट्विटरहरू सञ्चालन भइरहेको सन्दर्भमा यो क्षेत्रमा जुन प्रकारका विकृति र विसङ्गतिहरू छन् त्यसलाई पनि नियमन गर्नु पर्यो।
प्रयोगकर्ता ट्विटर भयो, अरू हो।
सँगसँगै यस कुरालाई एउटा चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्यो। यसले राष्ट्रलाई पनि योगदान पुगोस्, समाजलाई पनि योगदान पुगोस्, सँगसँगै विकृति र विसङ्गतिमाथि नियन्त्रण पनि होस् भन्ने कामनाका साथ माग भइरहेको थियो। त्यो पुरा गर्नका लागि चाहिँ यो ऐन आएको छ, यो सूचना प्रविधि विधेयक आएको छ र तपाईँले भने जस्तो त्यसमा सुझावहरू प्रशस्तै आएका थिए।
हो, यो विधेयक
त्यही सुझावहरूका आधारमै त्यसकै जगमा यो प्रक्रिया अगाडि बढेको हो र यो समितिले व्यापक छलफल गरेर पास गरेको
त्यो सुझावको रूपमा चाहिँ यो जिस्काउने, होच्याउने, हतोत्साही गर्नेलाई पनि 5 वर्ष जेल हाल्नु, 10 वर्ष कैद गर्नु भन्ने सुझाव पनि आएको, अधिकांश मत त्यही थियो।
होइन। त्यो त मिश्रित खालकै आयो होला नि, होइन? अब त्यो उपसमितिले व्यापक छलफल गर्यो र सँगसँगै हाम्रा पनि कन्सर्नका विषयहरू हुन्, समितिका सदस्यहरूको पनि त्यहाँ राय सुझाव र विज्ञहरू पटक पटक, एकपटक होइन, विकास तथा प्रविधि समितिको पूर्ण बैठकमा पनि बोलाएर विज्ञहरूको पनि सुझाव राखेका छौँ हामीले। त्यहाँ चाहिँ नि दर्जनौँचोटि बैठकहरू भएका छन्, त्यसैले यो रातारात आएको होइन।
मैले यसमा यो सन्दर्भमा चाहिँ होइन, यो सन्दर्भमा चाहिँ मैले तपाईँसँग जान्न खोजेको कि यो हतोत्साही गर्ने जिस्काउनेलाई पनि 5 वर्ष जेल हाल्नु पर्ला र त्यति लामो सजाय दिनु पर्ला र भन्ने
होइन, यो तपाईँको कसैले अझ त्योभन्दा बढी बढ्ता पनि मागेका थिए, कसैले हुँदै हुँदैन होइन त।
मागेका थिए। कतिसम्म मागेका थिए? सुनौँ न कतिसम्म
यहाँ देख्नुहुन्छ नि कतिपय यस्ताले त्यो जिस्काउको कारणले, हतोत्साहित गरेको कारणले खास गरी चाहिँ नि मान्छेहरूलाई चाहिँ आत्महत्याको तहसम्म पुर्याउने काम गरेका विषयहरू छन्। त्यस्तालाई त आजसम्म कैदको व्यवस्था पनि गर्नुपर्दछ भन्ने कोणबाट नआएका होइनन्। तर हामीले अब यसको सन्दर्भमा मात्रै सजायको सन्दर्भमा म यति मात्रै भन्न चाहन्छु, यसलाई एउटा सिस्टममा ल्याउन चाहन्छौँ हामी। यो सिस्टममा एउटा प्रणालीमा हामीले मुलुकलाई अगाडि बढाउन सकेनौँ, समाजलाई अगाडि बढाउन सकेनौँ र आफै पनि सिस्टममा हिँड्न सकेनौँ भने वास्तवमा यो बढ्ता के भइरहेको छ भने आफू खुसी जे गर्दा पनि हुने, होइन, जे गर्नु पनि पाइने एउटा चाहिँ संस्कार र संस्कृतिभित्र हुर्कन चाहनेहरूले र एउटा सिस्टमलाई होइन, पहुँच र पावरलाई चाहिँ आधारित भएर चाहिँ अगाडि बढ्न चाहनेहरूले मात्रै यो विरोध गरेका छन्। सिस्टममा ल्याउन चाहने भन्दा भोलि ठिक छ, तपाईँले भने जस्तो अलिकति बढी भयो होला, म एउटा कुरासँग सहमत छु, अलिक बढी भयो होला नि सजायको सन्दर्भमा, तर यो भोलि प्रयोगमा जाँदै गर्दा छलफल अगाडि बढ्दै जाँदा यसमा तलमाथि गर्नै नसकिने यो चाहिँ संविधान त हाम्रो चाहिँ संविधानले बाटो खुलाएको छ, संविधानका धाराहरूमा कतिपय प्रावधानहरूमा हामी चाहिँ संशोधन गर्न सक्छौँ भने यो त ऐनको बुँदा हो
भनेको भनेको होइन, तर मैले त संशोधन सकिन्छ, तर होइन ऐनको बुँदा हो कि, तर यो सजाय अलिक बढी भएको जस्तो लागेको छ कि छैन भन्ने मात्रै मेरो प्रश्न हो।
होइन। त्यो चाहिँ अब केही नभएकोले अहिलेसम्म त्यस्तो खालको चाहिँ सजायको प्रबन्ध चाहिँ ऐनमा नभएको कारणले, यो सूचना प्रविधि ऐन नआएको कारणले यो अलिक ठुलो जस्तो लाग्न सक्छ होइन।
होइन, पहिले पनि थियो नि गाली बेइज्जतीको कहाँ पाइन्थ्यो, लगेर जेलै हाल्थ्यो।
त्यो त देवयानी संहिता, यतापट्टि फौजदारी संहिता, त्यो थियो।
ठिक छ, ठिक छ। म एकछिन सञ्जय गौतमकोमा गएँ। यही प्रश्न जस्तो चाहिँ अब यो तपाईँहरूले चाहिँ फरक खालको प्रस्ताव पनि राख्नुभयो, संशोधन प्रस्ताव पनि हाल्नुभयो, हिजो तपाईँहरूको पार्टीले चाहिँ जारी गरेको पनि हेरेँ मैले।
हो, हामी हजुर,
तपाईँहरू चाहिँ यो नियन्त्रणै गर्नु हुँदैन भन्ने पक्षमा कि नियन्त्रण चाहिँ गर्नुपर्छ, मान्छे हेरिकन गर्नुपर्छ भन्ने पक्षमा?
दुईटा कुरा हो। हामीहरूले यत्रो दुःख गरेर यो पद्धतिलाई स्थापित गरेको छौँ। भर्खर संविधान आएको छ, त्यसलाई कार्यान्वयनको चरणमा छौँ।
सबभन्दा ठुलो कुरा के हो भने एउटा मौलिक हकको कुरा हो। संविधानको मेन स्पिरिटसँग यो विधेयक बाझिएको छ कि छैन भन्ने कुरा हो। यो विधेयक आउँदाखेरि वास्तवमा फौजदारी न्याय र देवानी संहिताको विषयमा पनि त्यति गम्भीर ढङ्गले सोचिएन। मुलको मूल कानुनसँगै बाजिने खालले एउटा नियन्त्रित सरकार नियन्त्रित ढङ्गले प्रेसमाथिको नियन्त्रण, सामाजिक सञ्जालहरूमाथिको नियन्त्रण। अब किनभने मिडियाको पनि डाइमेन्सनहरू चेन्ज भइरहेछ नि। पहिले हामी पेपर मिडियालाई बेस थियौँ, इलेक्ट्रोनिक मिडिया आयो, अब बिस्तारै यो मिडियाको चाहिँ जुन एरा हो त्यो चेन्ज हुँदैछ। अब सामाजिक सञ्जालहरूमा मान्छेहरूको आत्मनिर्भरता बढ्दैछ, ज्यादा प्रभावकारी हुँदैछ।
त्यसलाई पनि अल्टरनेटिभ मिडिया नै भन्छन्, न्यू मिडिया नै भन्छन्।
त्यसमा सरकारको नियमन गर्नुपर्छ, सरकारले नियमन गर्नुपर्छ। नियन्त्रणका पनि विधिहरू छन्, त्यसलाई कसरी नियन्त्रण गर्ने अथवा कुन हदसम्म गर्ने भन्ने कुरालाई संविधान मूल कानुनको स्पिरिटै भन्दा बाहिर गएर
यो मूल कानुनको स्पिरिटभन्दा बाहिर छ यो।
बाहिर छ नि हामीले सुन्नुहोस् न, यसको
यसले के भन्छ भने नि, जस्तो तपाईँले कसैलाई होच्याउनु त पाउनु भएन नि, निरुत्साहित गर्न त पाउनु भएन, दुरुत्साहन गर्न त पाइँदैन नि।
होइन तपाईँ यसो छ नि, त्यसका लागि फौजदारी हामीले संहिता पनि त डेभलप गरेका छौँ नि। हामीले देवानी राख्ने कि फौजदारी राख्ने, कस्तो कानुन बनाउने, हामीले मुलुक ऐनमा त्यत्रो संशोधन गऱ्यौँ, त्यत्रा कानुनहरू बनायौँ। अहिले एकाएक त्योभन्दा पनि हठात रूपले एकदमै निर्देशित ढङ्गले कानुन बनाउनु पर्ने आवश्यकता किन आयो? कतिपय कुरा
भनेको मतलब के? भनेको मतलब चाहिँ सरकारले अथवा नेकपाले चाहिँ यो फौजदारी देवानी दुइटै संहिता कानुन के पनि हेरेन त्यसो भएदेखि।
त्यति मात्रै होइन, विधेयकको सैद्धान्तिक पक्ष बडा महत्त्वपूर्ण छ र विधेयकमा संशोधनकर्ताहरू पनि सांसदहरू हुन् नि त। संशोधनकर्ताको भावनालाई पनि त्यसलाई उहाँहरूले विचार गर्नुपर्ने यो विधेयक आइसकेपछि यो विधेयकको सैद्धान्तिक पक्षमा र संशोधनकर्ताको भावनामा पनि विशेष ध्यान पुर्याइएन र सरकार नियन्त्रित र निर्देशित कानुनका रूपमा यसलाई लिएर जाने प्रयास गरियो। त्यसकारण यो नेपालको प्रेस स्वतन्त्रतामा ठुलो प्रश्न चिन्ह खडा भएको छ, नागरिकको मौलिक हकमाथिको ठुलो प्रश्न चिन्ह खडा भएको छ।
यसमा चाहिँ अघि एकेजीको भनाइ के छ भने, जस्तो यो मुख थुन्न खोजेको होइन, छाडा हुनेलाई चाहिँ तहलाउन खोजेको र विरोध त्यसले गरिराखेको छ जो छाडापनलाई नियन्त्रण गर्न खोज्नेको विरोध, त्यसो गर्नु भएन भन्ने उहाँको भनाइ।
त्यो पनि होइन, हाम्रो नेपाली हाम्रो म तपाईँलाई भनौँ, नियन्त्रण गर्ने विधिहरू हुन्छ नि। नेपालको अन्य अन्य कानुनहरू पनि त छन् नि, जुन कानुनले प्रभावित हुने हो। फौजदारी कानुनमा एउटा खालको व्यवस्था छ, तर त्यसलाई एकाएक रूपले एकदमै यो साइबर एक्ट लिएर आएर यसलाई चाहिँ अर्को कानुन बनाएर यसलाई चाहिँ सबै कुरालाई आफ्नो नियन्त्रणमा लिएर जाने। म तपाईँलाई भनौँ, आफ्नो सरकार राज्यको नियन्त्रणमा अब तपाईँको सम्पूर्ण अब आवश्यक देखियो।
आफ्नो नियन्त्रणमा। ए किन पर्छ त्यस्तो?
अब उहाँहरू कम्युनिस्ट सरकार हो नि त, उहाँहरूले यो डेमोक्रेसी यो मूल्य र मान्यतासँग खेल्ने बानी कम छ, त्यही भएर उहाँहरू त्यतातिर अभिप्रेरित हुनुहुन्छ। हामीले संशोधन हाल्यौँ,
ठिक छ, म एकछिन म
सुशासन कायम गर्नु चाहिँ कम्युनिस्ट सरकारको मात्रै कर्तव्य, कम्युनिस्ट पार्टीको मात्रै कर्तव्य।
सुशासनको सवाल होइन, यो सुशासनको कुरा होइन।
अब आइडियोलोजीसँग आयो है कुराहरू, अब आइडियोलोजीसँग आयो कुरा।
यो सुशासनसँग भन्दा पनि सैद्धान्तिक रूपले उहाँहरूको बाटो, उहाँहरूले हामी अलिकति पृथक बाटोबाट जान खोज्दैछौँ भनेर देखाउन खोजिराख्नु भएको छ, त्यो गलत छ।
म एकछिन किशोरजीकोमा गएँ। जस्तो अब तपाईँहरू अध्ययन अध्यापन गर्नुहुन्छ, तपाईँ साइबर लको चाहिँ एक्सपर्ट पनि, संसारमा चाहिँ पाइन्छ यस्तो छाडा? मैले तपाईँलाई जे लेखिदिए पनि हुने, तपाईँले मलाई जे कमेन्ट गरिदिए पनि हुने, पाइन्छ त्यस्तो?
स्वतन्त्रता भनेको के हो भन्दाखेरि स्वतन्त्रता फ्रिडम हो कि स्वतन्त्रतामाथि केही तर भन्ने प्रश्नवाचक चिन्ह लाग्छ भन्ने कुरा महत्त्वपूर्ण पार्ट हो एउटा कुरा। किनभने पहिलो कुरा त उहाँ दुवैजनाको चाहिँ राय सुनिसके पछाडि दुवैजना अवेर हुनुपर्ने फ्याक्ट के हो भने हामी सूचना प्रविधिको एक्ट लिएर आउनलाई धेरै पछाडि परिसक्यौँ। हामी संसारमा पोलिटिकल, हामी आर्थिक रूपमा सूक्ष्म विकास गऱ्यौँ, पोलिटिकल रूपमा पनि सूक्ष्म विकास गऱ्यौँ, हामीले सामाजिक पाटोमा नि सूक्ष्म विकास गऱ्यौँ, तर टेक्नोलोजीको पाटोमा यति ठुलो विकास गऱ्यौँ कि सन् 2000 भन्दा पछाडि हामीले धेरै ठुलो ठुलो फड्को मारिसक्यौँ। 2063 सालमा इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट लिएर आउँदाखेरि इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टमा धेरै एक्ट लिएर आएको चाहिँ लाई साइबर ल नभएर यो त एउटा विद्युतीय कारोबारलाई मात्रै सञ्चालन गर्न आएको हो कि भने जस्तो थियो, किनकि त्यति बेला त्यही अनुसारको विकास भएको थियो। अहिले संसारमा यो टेक्नोलोजीले यति फरवर्ड गरिसक्यो कि आज लिएर आएको विधेयक पनि आजको 10 वर्ष पछाडि साह्रै कमजोर बन्न सक्छ एउटा पार्ट। यो कुरालाई दुवै पक्षले बोल्नुहुन्न। दोस्रो कुरा, विवाद कहाँनिरबाट आयो भन्दा संविधान वास्तवमा हाम्रो मेन पार्ट हो, संविधानसँग बाजिन अरू कानुन त स्वतः खारेज भइ नै हाल्छ स्वाभाविक रूपमा। तर संविधानभन्दा पछाडिको चाहिँ हामीसँग जुन अहिले हामीले मुलुकी ऐन र जुन लिएर आयौँ, यो कानुन वास्तवमा के हो भन्ने कुरा यो एक्ट ल्याउँदै गर्दा बुझ्न जरुरी थियो, नम्बर 1।
यो चाहिँ संविधानसँग बाजिन्छ कि बाजिँदैन यो?
एक्ज्याक्टली यो के हो भन्दा यो अहिलेको हाम्रो स्पेसल ल हो।
विशेष कानुन भन्छ। विशेष कानुन चाहिँ के हो त भन्दा विशेष कानुन जनरल लसँग बाझ्यो भने जनरल ल चाहिँ हाबी हुँदैन, विशेष कानुन नै हाबी हुन्छ यो क्रिमिनल लको। किनकि क्रिमिनल ललाई चाहिँ स्ट्रिक्टली इन्टरप्रेटेड भनेको चाहिँ त्यसको चाहिँ गहिराइसम्म गएर चाहिँ व्याख्या गर्नुपर्छ, त्यसको सूक्ष्म तरिकाबाट व्याख्या गर्नुपर्छ, त्यसलाई चाहिँ नरमपना फ्लेक्सिबिलिटी गराएर व्याख्या गर्ने काम गर्नु पटक्कै हुँदै हुँदैन। अब त्यो सन्दर्भबाट हेर्दाखेरि अहिलेको यो जुन अहिले साइबर बुलिङकै कुराहरूलाई लिएर हजुरले यहाँ जुन कुरा गरिरहनु भएको छ, साइबर बुलिङ लिएर आउँदा छलफल भयो, हाम्रो यज्ञ सरले भन्नुभयो छलफल पनि भयो, तर छलफल गर्दा अलिकति यो चाहिँ कानुन ज्ञाताहरूसँगको छलफल चाहिँ अलिकति कमी हो कि भन्ने चाहिँ मैले यसमा पाउँछु।
हो हो, कुन अर्थमा चाहिँ?
किनभने हामीले मुलुकी क्रिमिनल कोड लिएर आउँदाखेरि हामीले के गरेका छौँ भने विद्युतीय माध्यमबाट कसैलाई चाहिँ गाली बेइज्जती गर्यो, हतोत्साही गर्यो, होच्यायो, सायद शब्दको भाव एउटै हो, इन्टरप्रेट गर्ने काम त सर्वोच्च अदालतको हो, पछि सर्वोच्च अदालत गर्छ। तीन ठाउँमा कानुनको चाहिँ ओभरल्यापिङ भएको हो कि भन्ने कुराहरू जुधेको छ, नम्बर वान। त्यो के भएको छ भने अहिले नेपालमा वास्तवमा हामीले साइबरसँग सम्बन्धित कस्ता कुराको फेस गरेका छौँ, मान्छे किन आत्महत्या गर्न बाध्य भएको छ, किन रोएको छ, किन परिवारबाट टाढा भएको छ भन्ने कुराहरू त यौनजन्य हिंसाका तस्बिरहरू, यौनजन्य हिंसासँग सम्बन्धित कुराहरू अहिले यसले के व्याख्या गर्यो भने निरन्तर म तिमीलाई चाहिँ माया गर्छु, म तिमीलाई माया गर्छु, म तँलाई बिहे गर्छु भनेर भन्यो भने निरन्तर जिस्क्याएको हो कि होइन? निरन्तर जिस्क्याएको प्रमाणित हो भने क्रिमिनल लमा त एउटा कुरा हामी कुन सिस्टममा छौँ भन्दा चाहिँ हामी पहिला थुन अनि मात्र सुन भन्ने सिस्टममा छौँ नि हामी त, किनकि पुनर्स्थापकीय न्याय अन्तर्गत चाहिँ हामी पहिला सुन अनि मात्र थुन भन्ने मात्र हामी छैनौँ। भनेपछि कसैलाई आरोप लाग्यो भने लिएर गएर थुन्ने क्रिमिनल लको जुन सिस्टम छ त्यो सिस्टममा चाहिँ यो बढी भएको हो कि भन्ने कुरा देखिएको प्रश्न हो।
सिस्टम छ।
तर यो कुरा हामीले भुल्नुहुन्न कि अहिले आएर यो समयमा यो 2063 सालमा आएको इलेक्ट्रोनिक विद्युतीय कारोबार ऐन अहिले यति फङ्सन गर्न नसकेको अवस्थामा छ कि कञ्चनपुरमा साइबर लको मुद्दा लाग्छ, काठमाडौँमा आएर चाहिँ मुद्दा दिनुपर्छ, झापामा मुद्दा लाग्छ, काठमाडौँमा आएर लड्नुपर्छ। अनि त्यहाँको प्रहरी निकायले के भन्छ भने तपाईँलाई यो त धेरै गाह्रो छ, तपाईँ केमा जानुहुन्छ भनेपछि यो चाहिँ अहिले आएको नयाँ क्रिमिनल कोड अनुसार चाहिँ 307 अन्तर्गत तपाईँ जानु, गाली बेइज्जती जानु। अब गाली बेइज्जतीले फेरि हामीले प्रष्ट रूपमा यहाँ अस्ति भर्खर लिएर आएको कानुनमा बेइज्जती कसैलाई गऱ्यो भने 2 वर्षसम्म सजाय, 20,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गऱ्यौँ। अहिले फेरि के हो त विद्युतीय माध्यमबाट गऱ्यो भने 1 वर्षसम्म थप र 10,000 रुपियाँ जरिवाना थप्यौँ। भनेपछि जम्मा जम्मी कति भयो? 3 वर्ष सजाय, 3 वर्षसम्म सजाय, 30,000 रुपियाँसम्म जरिवाना हामी अहिलेको एक।
यो साइबर बुलिङ अनुसार गयो भने 5 वर्ष जेल र 10 वर्ष 10 लाख जरिवाना भयो।
अब त्यो हो, त्यस कारणले म बाध्य भन्दैछु। हामी जाने केबाट, हामीले स्पेसल ल केलाई भन्ने, भोलि यो आएको दिन त यो हाबी हुन्छ, यो पास हुने बित्तिकै त यो त। अनि फेरि अहिले कुरा अहिले हामीले के बुझ्नुपर्छ भने यही नै अहिले अन्त्य त होइन।
अनि सुन्नु न, जस्तो यसमा तपाईँको सहारा नि, जस्तो यसमा जिस्क्याएको भनेर केलाई मान्ने? मैले यसो हेरेँ, तपाईँलाई यसो हेरेर गरेको जिस्काएको हो कि होइन, यसो गरेर तपाईँलाई गरेको कोट्याएको जिस्काएको हो कि होइन, के यसलाई परिभाषा कसले गरिदिने?
अब जिसका परिभाषा त अब अहिले त परिभाषा गर्ने भन्दा पनि पहिलो कुरा स्पिरिट, जनताको स्पिरिट बुझ्नुपर्ने कसले? विधायिकाले। विधायिका भनेको ल मेकर्स हो होइन। विधायिका जुडी के अरे चाहिँ विधायिकी मनसाय कसले बुझ्नुपर्छ भन्दा विधायिकी मनसायले न्यायाधीशले व्याख्या गर्दा विधायिकी मनसाय बुझेर व्याख्या गर्ने हो। विधायिकाले के भनेर गर्यो अनि विधायिकी चाहिँ कोसँग चाहिँ कसको कुरासँग चाहिँ सेन्ट्रिक हुन पर्यो भन्दा विधायिका वास्तवमा जनतासँग सेन्ट्रिक हुनु पर्यो। अनि जनताको अहिलेको अपेक्षा भइरहेको अवस्था के हो भन्दा चाहिँ अब यो व्याख्याले वास्तवमा कोर्टले कन्ट्रोल गर्न खोजेको हो कि होइन भन्ने कुरा पहिला अवेर हुन जरुरी छ। अनि यहाँ आइसकेपछि ल हेर्नुहोस् न, यो 85मा हामीले हेऱ्यौँ भने यौनजन्य दुर्व्यवहार गर्नेलाई चाहिँ 30,000 रुपियाँ मात्रै जरिवाना, 3 वर्षसम्म कैद भन्छ।
भन्छ
जिस्क्याएको, होच्याएको, हतोत्साहित गरेको यो पार्टमा चाहिँ अलिकति त्रुटि छ।
लाई चाहिँ 10 लाख भन्छ।
तर यही नै पास भएर अहिले नै चाहिँ हामीले एक्ट भएर आइ नसकेको कारणले गर्दा चाहिँ यस्ता कुरामा चाहिँ अझ पनि चाहिँ अन्तिममा चाहिँ
होइन, पास भने त यस्तो छ, समितिले त पास गरिसक्यो, अब फुल हाउसमा गइसकेपछि उहाँहरूले पास गरिहाल्नुहुन्छ होइन?
म यसमा अलिकति जानु पर्यो।
होइन
पहिलो कुरा त एउटा महत्त्वपूर्ण कुरा के आएको छ भने संविधान अनुकूल ऐन आएन भन्ने कोणबाट संविधानको मर्मलामाथि प्रहार गरौँ भन्ने कोणबाट आएको छ। हाम्रो सञ्जय मान्यज्यूले राख्नुभयो। पहिलो कुरा उहाँ पनि संविधान जारी गर्दा हस्ताक्षरकर्ता मान्यज्यू हो, म पनि यो हस्ताक्षरकर्ता 601 भित्रको 2072 साल असोज 3 गते हस्ताक्षर गर्ने सभासदहरूमध्ये हामी दुवै भाइ छौँ। म आग्रह गर्न चाहन्छु कि कुनै पनि ऐन, कुनै पनि कानुन चाहिँ संविधान अनुकूलको बनेन भने त्यो स्वतः बदरभागी त्यो चाहिँ नै
जान्छ, त्यो निष्प्रभावी हुन्छ।
स्वाभाविक रूपमा त्यो संविधानको बारेमा व्याख्या गर्ने ठाउँ छ। त्यस कारणले म यो ठाउँमा उभिएर तपाईँको यो लोकप्रिय सञ्चार माध्यममा उभिएर म के भन्न चाहन्छु भने आजको एउटा सचेत नागरिकको हिसाबले मात्र होइन, संविधान जारी गर्दा हस्ताक्षर गर्ने 601 भित्रको संविधान सभाको सदस्य हुनुको नाताले कि हाम्रो संविधान हक दिने हिसाबले, अधिकार दिने हिसाबले संसारको कुनै संविधानभन्दा पनि कमजोर छैन र त्यो संविधानको मूल मर्ममाथि यो ऐनले प्रहार गरेको छैन। म यो सुस्पष्ट पार्न चाहन्छु। उहाँहरूले खास गरी नेपाली कङ्ग्रेस आबद्ध मान्यज्यूहरू जो विकास तथा प्रविधि समितिको सदस्य हुनुहुन्थ्यो, उहाँहरूले धारा 88देखि मूलत धारा 88देखि के अरे दफा 88देखि 94सम्मको बुँदाहरू हटाउनु पर्दछ भन्ने उहाँहरूको एक घोरो रटाइ थियो। तपाईँ के देख्नुहुन्छ त्यहाँ कि हाम्रो राष्ट्रिय अखण्डतामाथि, सार्वभौमिकतामाथि, हाम्रो बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय मुलुकमा भएको ठाउँमा एक अर्काको भावनामा चोट पुर्याउने र साम्प्रदायिक दङ्गा फैलाउने खालका सूचनाहरू सम्प्रेषण गर्ने र सँगसँगै श्रमप्रति अनास्था फैलाउने, कसैले कुनै श्रम गरेर ऊ जीविकोपार्जन गरिरहेको छ, त्यो श्रमप्रति अनास्था फैलाउने कर्महरू कसैले गर्छ भने त्यो चाहिँ वास्तवमा चाहिँ त्यसमाथि यो ऐनले नियन्त्रण गर्ने खालका प्रावधानहरू उल्लेख गरेको छ।
त्यो 89 देखि 94 सम्मको कुरा गर्नुभयो।
अब हामी के सामाजिक सद्भाव भड्काउन चाहन्छौँ? एक धर्मले अर्को धर्मलाई हिंसा गरेको, अपहेलना गरेको कुरामा प्रोत्साहन गर्न चाहन्छौँ?
अनि सुन्नु न, त्यो त काङ्ग्रेसले उठाएको कुरा भयो कि यहाँ त यहाँ होइन, सुन्नु न, त्यो काङ्ग्रेसले उठाएको कुरा भयो।
त्यो कुरा गर्न चाहन्नौँ। हजुर,
यहाँ चाहिँ त्यो बढी इम्फेसिस चाहिँ यो जिस्काउने, होच्याउने, अघि 83 धाराको कुरा गरेँ मैले, अर्को 94 धारा हेर्नुहोस् है, फेरि 15 लाख रुपियाँसम्म जरिवाना 5 वर्षसम्मको,
यो यस्तो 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 भयो यस्तो। पहिलो
यो आजन्मै हालिदिउँ न।
कुरा त उहाँ कानुन विज्ञ साथीले भने जस्तै कुरा के हो भने कतिपय कुराहरू नयाँ आउँदाखेरि यो कतिपय म भन्न चाहन्छु, संविधानसँग बाजिएका छन् भने वा संविधानको मूल मर्ममाथि प्रहार गरेको छ भने स्वतः त्यो चाहिँ नि भोलिका दिनमा चाहिँ संशोधन हुन्छन्, ती रहँदैनन्।
होइन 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 होइन, त आज होइन, आजै छ नि त ठाउँ त्यो एकेजी, आजै ठाउँ छ नि त, भोलि संशोधनको लागि किन ठाउँ राख्नुहुन्छ?
दोस्रो कुरा तपाईँले भने जस्तो कतिपय कुरा छ, अझै छ, पोडा हाउसमा जाँदैछ सदनको।
तपाईँलाई मनमा लागेको छ कि यो सजाय बढी भयो, यति चाहिँ नगर्नुपर्ने रहेछ, साह्रै गरेछन् है साथीहरूले, त्यो संशोधन तपाईँले चाहिँ किन हाल्नु भएन?
ठिक छ, मलाई लाग्यो ठिकै छ, मलाई लाग्यो ठिकै छ।
तपाईँले चाहिँ किन हाल्नु भएन?
होइन, म त समितिको सदस्य नै छु, छलफलमा सहभागी भइरहेको छु र मलाई लाग्यो कि कतिपय सच्याउनु पर्ने बुँदाहरूमा हामी व्यापक छलफल गरेर सच्याइसक्यौँ कतिपय बुँदाहरूमा।
तपाईँले चाहिँ संशोधन किन हाल्नु भएन?
जस्तो यहाँ अघि उहाँले भन्नुभयो यो कुनै कसुर गर्छ इलेक्ट्रोनिक मिडियामा कसुर सजाय फैसलाको वा चाहिँ त्यसबारेमा बहस चल्यो, तर काठमाडौँ आउनु पर्यो न्याय माग्न। यही कुरालाई मध्यनजर गर्दै यहाँ सूचना प्रविधि अदालतको पनि यो ऐनमा व्यवस्था छ। फेरि यहाँ के उहाँ सञ्जय बानीज्यूले भने जस्तो बालवाला कुनै सञ्चार मन्त्रीलाई लाग्यो, सजाय सुनाइहाल्यो, फैसला गरिदिइहाल्यो, त्यसको आधारमा कारवाही गर्ने। यो त यसलाई यो ऐनले त त्यो सिस्टमलाई गाइड गरेको छ र यहाँ प्रत्येक सातैवटा प्रदेशमा सूचना प्रविधि अदालतको व्यवस्था गरेको छ।
त्यसरी
त्यसमा सम्बन्धित जिल्लाको जिल्ला न्यायाधीश त्यसको प्रमुख हुनुहुन्छ, कानुनको सदस्य त्यसको प्रमुख हुनुहुन्छ। त्यस कारणले यो आजको सन्दर्भमा अघि नै मैले भने कि जुन प्रकारको विकृत र विसङ्गतिहरू छ, यहाँ कम पीडा छ, तपाईँहरूले देख्नुहुन्छ कि मान्छेको ज्यान गएको छ, मान्छेले आत्महत्या गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ।
भन्नुहोस् त, पीडा कस्तो?
तपाईँको होच्याउने नाममा चाहिँ मान्छेको टाउको जनावरको शरीर बनाएर चाहिँ मनपरी ढङ्गले पोस्ट भएका छन् मान्छे।
तपाईँले भनिहाल्नु भयो, होइन सुन्नु, अस्ति मैले हेर्दै थिएँ, सुन्नु न, ट्रम्पको चाहिँ यत्रो ठुलो पुतला बनाएछन् एउटा बच्चाको, अनि पछाडिबाट लट्ठीले हान्दै गरेको, अनि मान्छेले चाहिँ यसरी
एउटा घटना सुनाउँछु म नाम त लिन चाहन्न।
म
फाल्दै गरेको, अनि नगर परिक्रमा गरेको दृश्य हालेको, त्यो भाइरल भइराखेको थियो। जेल त हालेन नि त तिनलाई त। फेरि
प्रकाशजी, म एउटा सानो
होइन, त्यो त मान्छे त्यो जनावरसँग त्यो आफ्नो ठाउँमा अब हेर्नुहोस्, हामीले न अमेरिकाको एउटा कुरा अमेरिकाको पनि नक्कल गर्नु छैन, हामीलाई चाइनाको पनि छैन, हामीलाई भारतको पनि छैन।
पुच्छर बनाएको छ, पिटेको छ, लडाएको छ।
कुनै पनि देशको कानुन, ऐन, नियमावली, निर्देशिका भनेको कुरा त्यो त्यहाँको वस्तुगत आवश्यकताले, त्यहाँको सामाजिक परिवेशले, त्यहाँको भौतिक परिवेशले, त्यहाँको मानवीय चेतनाले निर्धारण गर्ने कुरा हो।
लोकतान्त्रिक
जहाँसम्म के अमेरिकामा
मुलुकमा सरकारलाई निगरानी गर्ने नागरिकले होइन, सुन्नु न, नागरिकले होइन।
होइन, संसारको
तपाईँहरू त्यसैको लागि गणतन्त्रको लागि सडकमा उत्रेको होइन।
नै हो, यो ऐनले चाहिँ नागरिक जसले वास्तवमा यो ऐनको अभावमा उदण्डता, ऐनको अभावमा अराजकता, ऐनको अभावमा मनपरी गरेको छ, त्यस्ता मान्छेहरूलाई नियन्त्रण गर्छ। जो साँच्चै नै एउटा सिस्टममा मुलुकलाई अगाडि बढाउन चाहन्छ, यो सभ्य समाज निर्माण गर्न चाहन्छ, त्यो मान्छेहरूले त यो ऐनलाई स्वीकारेकै छन्, यो ऐनको आवश्यकता महसुस गरेका छन्।
भनेको यो ऐनलाई अस्वीकार गर्ने चाहिँ असभ्य भयो होइन?
त्यस कोणबाट हेर्दा त्यो होइन, असभ्य भनिनँ मैले, जसले होइन त्यस्तो मान्छेहरूलाई यसले प्रोत्साहन गर्छ, यो मुलुकलाई समृद्धिको दिशातर्फ आजको युगी
यो ऐन अस्वीकार गर्ने असभ्य भयो, अनि सभ्यले स्वीकार भने त बाँकी त असभ्य। ठिक छ सञ्जय गौतमजी,
होइन, मलाई
टेक्नोलोजीको दुनियाँमा अगाडि बढाउने कुरामा योगदान
तपाईँहरूले लगाएको आरोप
यसो छ,
गर्छ।
चाहिँ
अब यज्ञ सुनारजी मेरो मित्र हुनुहुन्छ, हामी संविधान सभामा पनि सँगै थियौँ, अहिले पनि
होइन, हामी सबैको मित्र हुनुहुन्छ उहाँ, my dear मान्छे हो, सडकमा लडेको, गणतन्त्रको लागि लडेको मान्छे हो, विद्यार्थी
संयोगले अहिले विकास समितिमा पनि,
त्यसैले त्यसको अधिकार सुरक्षित गर्न
आन्दोलनबाट आएको मान्छे हो,
अब
चाहन्छ।
मलाई चिन्छु उहाँलाई, धेरै राम्रोसँग चिन्छु।
संयोगले अहिले म विकास समितिमा पनि सँगै आइपुगेको छु, यो यसको छलफलमा म बाहिर भए पनि।
तर
तर कुरा के भने सामाजिक सञ्जालको निर्मातालाई नियमन गर्ने कुरा जहाँसम्म छ, मलाई यो विधेयकको जुन सैद्धान्तिक पक्ष मैले किन भने
होइन, अघि तपाईँलाई म अझ स्पेसिफिक गरौँ, तपाईँले चाहिँ नियन्त्रणमुखी नियतका साथ यो विधेयक आएछ भन्नुभयो, बडा गम्भीर आरोप लगाउनु भयो। मलाई अलिकति त्यसमा अलिकति तपाईँको कुरा सुन्न मन लाग्यो।
मैले त गम्भीरै छु। म यसो सामाजिक जुन सञ्जाल छ नि, निर्माणकर्ता छ नि, एकछिन उहाँ विधेयकमा कहाँ स्पष्ट हुनु भने अब विदेशी निर्माणकर्ताहरूले जरुरी छ त यहाँ दर्ता हुन्छन् भन्ने, उहाँहरूले कसरी नियन्त्रण गर्नुहुन्छ? म एउटा तपाईँ ट्रम्पकै अघि उदाहरण दिनुभयो, सामाजिक ट्विटरहरू उहाँहरूले कसरी नियन्त्रण गर्नुहुन्छ?
भनौँ न फेसबुक, ट्विटर, युट्युब या दर्ता हुन्छन् हुन्नन् भने तपाईँ कन्सर्नको कुरा हो।
कसो सैद्धान्तिक पक्षमा जब हामीले नियम बनाउँदाखेरि अहिले हाउसमा एउटा नियम बनाउने, 6 महिनापछि अर्को बनाउने गरेर होइन। यो कस्तो भने सरकारले आफू विरोधमा कुनै पनि कुराहरू नआओस्, आफू विरुद्धमा कुनै पनि कुराहरू लक्षित नहोस् भनेर त्यसलाई नियन्त्रित बाटोबाट लिएर जान खोजेको छ। दुईटा पक्ष छ,
सरकार त्यसरी डर होइन, सरकार त्यसरी डराएर थरथरी काम्नुपर्ने अवस्थामा छ र फेरि
एउटा निर्माणकर्ता हुन्छ, हेर्नुहोस्, एउटा प्रयोगकर्ता हुन्छ। यो प्रयोगकर्ताहरूलाई देखाएर
होइन। मलाई चाहिँ यसमा अलिकति तपाईँहरूको अलिकति तपाईँको कुरामा अलिकति सच थप सोध्न मन लागेको छ।
हजुर
तपाईँहरू के भन्नुहुन्छ भने सरकार एउटा चाहिँ अधिनायकवादी पथमा हिँडेको छ, बडा हिटलरी शैलीमा हिँडेको छ, कसैको सुन्दैन भन्नुहुन्छ एउटा।
म तपाईँलाई भन्छु,
दोस्रो तपाईँ के भन्नुहुन्छ, नियन्त्रणमुखी दिशामा छ ताकि कसैको पनि विरोधको सामना गर्नु नपरोस्।
कसरी अधिनायकवाद कसरी जन्मिन्छ त? तपाईँ पत्र पत्रिका चलाइराख्नु भएको छ, तपाईँ सगरमाथा टेलिभिजनमा अहिले तपाईँ एउटा प्रोग्राम चलाइराख्नु भएको छ, तपाईँले मलाई कुनै प्रश्न गर्नुभयो, पब्लिकले गयो, यो विधेयकले तपाईँलाई नियन्त्रित गर्छ कि गर्दैन?
यो दुई मध्ये कुन चाहिँ हो सरकार?
तपाईँ सक्नुहुन्छ त्यो प्रश्न गर्न? सरकारसँग लक्षित भएर प्रश्न गर्न सक्नुहुन्छ यो विधेयक आइसकेपछि? म तपाईँलाई अचम्मको कुरा भन्नु, म अस्ति भर्खर चाइना गएँ,
गजबले सक्नेछ नि।
भन्नुहोस् त।
संयोगले मिनिस्टर एउटा कन्भेन्सनमा गएँ, मैले भाइबर चलाउनु पाइनँ, मैले फेसबुकमा कुरा गर्न पनि पाइनँ, मैले पाइनँ। खै कति साथीहरू जानुभएको छ, कतिले पाउनुभएको छ मलाई थाहा छैन। यो राज्यद्वारा नियन्त्रित ढङ्गले राज्यको आउँछ त कुरा, डेमोक्रेसीमा आउँदैन। हामीले किन लडेको यत्रो लोकतन्त्रको लडाइँ किन लडेको, यत्रो मौलिक हकको प्रावधानहरू संविधानमा किन राखेको? यो कानुनलाई नियन्त्रण गर्नलाई फौजदारी अभियोग, फौजदारी संहिता छ त, न्यायको अरू अरू बाटोहरू छ त, त्यो बाटोबाट किन जान नखोजेको?
भनेको सरकार त्यसरी भने अलिकति
अघि तपाईँले साइबर बुलिङको कुरा गर्नुभयो, यो धेरैजसो विद्यार्थीहरूमा ग्रुप बनाएर यो बुलिङको कुराहरू आएको छ। यो शिक्षामा हाम्रो कानुन छ त, शिक्षा पनि छैन, त्यसले एउटा सर्टेन पार्टबाट कन्ट्रोल गर्न सक्दैन। मैले हरेक ढङ्गले के भने सरकारको कुनै पनि किसिमले विरोध नहोस् र आफूसँग विमति राख्ने कुनै पनि कुरा सोसल मिडियाको मार्फतबाट आयो भने त्यसलाई एउटा चाहिँ कानुन बनाएर, सरकार निर्देशित र नियन्त्रित कानुन बनाएर अठ्याइदिने बाहेक मलाई यसले कुन ठाउँमा तपाईँको अधिकारलाई संरक्षण गर्छ, कुन ठाउँमा यसले राम्रोपन गर्छ, कुन ठाउँले यसलाई बाधा परेको रे त्यो कुन ठाउँको बाधालाई यसले फुकाउँछ र कहाँ यसले सजिलो पार्छ मलाई बताइदिनु पर्यो।
एउटा कन्फ्युजन म यहाँ क्लियर पारिहालौँ। उहाँले भन्ने बित्तिकै मलाई चाहिँ यो के कुराको व्याख्या गर्नु हो नि त, विधायकी दुईजना विधायिका उहाँ यहाँ हुनुहुन्छ। यहाँ के हो भने यो सामाजिक सञ्जालमा बिना तथ्य वा आधार कसैको चरित्र हत्या गर्ने उद्देश्यले वा प्रचलित कानुन बमोजिम गाली बेइज्जती मानिने कुनै कार्य गर्ने भन्ने कुराहरूलाई चाहिँ लिएर गएर चाहिँ यो 5 वर्षसम्म कैद र 15 लाख रुपियाँसम्म जरिवाना जुन गरेको छ, यसको सेन्स चाहिँ मलाई लाग्छ यो विधायकी मनसाय के हो भने हामीले यो गाली बेइज्जती भनेको मैले कसैलाई कसैको फेसबुकमा कसैको मेसेन्जरमा पठाएँ इन्टरनेटको माध्यमद्वारा, किनकि कम्प्युटरलाई चाहिँ प्रयोगको रूपमा र लक्ष्यको रूपमा प्रयोग गरेर गरिने अपराध साइबर अपराध हो, त्यसैको व्याख्या गरेको छ।
त्यति भए त्यति मात्रै होइन, कहीँ म झुक्किएर तपाईँले गरेको स्ट्याटसमा लाइक थिचेँ, मैले झुक्किएर
अनि
तपाईँले लाइक गर्ने या सेयर गर्यो भने पनि अर्थ आयो यसको।
तपाईँले गर्नुभयो र म लाइक गरेँ भने त्यो अपराधको सेयर गरेँ भने त म पनि त्यसमा पर्ने भएँ नि त।
त्यसलाई त्यति कमजोर व्याख्या गर्न चाहिँ भएन। किन भएन भने यो कुरा चाहिँ सामाजिक सञ्जालमा सम्प्रेषण गर्न नहुने भनेको चाहिँ सेन्टिमेन्ट्सको हिसाबबाट यो यहाँ आएको जस्तो लाग्छ मलाई। सेन्टिमेन्ट्स किन भन्दा एकजनालाई मेसेज पठायो भने एउटा मात्र भिक्टिम हुने भयो, जो पठायो
ठिक छ किशोरजी, यो आशयको बारेमा उहाँहरू नै बताउनुहोस्। उहाँहरू त्रिमूर्ति होइन, हाम्रै सांसद हो, हाम्रै नेताहरू, हाम्रै साथीभाइ हो, उहाँहरूले नै बताउनुहुन्छ। उहाँ चाहिँ भगवान् के अरे विष्णु, ब्रह्मा र महादेव त होइन नि त, नदेखिने खालको यही हुनुहुन्छ नि, सोधौँला उहाँसँग।
ब्रह्मा अवतार
तपाईँसँग मैले जान्न खोजेको चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, यस्तोलाई ट्याप्प समातेर लगेर थुनिहाल्छन्?
प्र्याक्टिस भनेको जस्तै अहिले भर्खर अस्ट्रेलियामा एउटा ल अस्ति पास गर्यो, यसरी कहिलेकाहीँ गर्यो कि यो एक दिनभित्र 24 घन्टाभित्रमा त्यसलाई कारवाही गर्नु भन्ने चाहिँ अस्ति भर्खर एउटा नयाँ कानुन पास गर्यो, because यो लगभग 15-20 दिन पनि भएको छैन। अब राज्यले कसरी जस्तै वहीँ चाइना
त्यो तपाईँले त्यो पास गर्यो भनेर सुन्दाखेरि मैले अर्को एउटा नि उदाहरण पाएँ, आज मात्रै पढ्दै थिएँ। एउटा अब हिजो बच्चा हुँदाखेरि उसको खिचिएको फोटो उसको आमा बुवाले आज सार्वजनिक गरे भनेर मेरो चाहिँ बाल अधिकार हनाउनु भयो र मलाई नसोधिकन यसरी चाहिँ फोटो खिच्यो र सार्वजनिक गरियो भनेर अहिले उसले मुद्दा हालिराखेको छ। आजको मात्र केस पढ्दैछु मैले।
यो
संसारमा उदाहरण त खोज्दा जे पनि भेटिँदो रहेछ होइन?
उदाहरण भेटिन्छ, उदाहरण भेटिँदा भन्दा पनि को कति फरवर्ड भयो, को वास्तवमा टेक्नोलोजीमा कुन कन्ट्री कति अगाडि गयो भन्ने कुरा हो। हामी किनकि युरोपियनहरूले त 2001मा साइबर कन्भेन्सनले युरोपियन कन्भेन्सन लिएर आइसके, जुन राष्ट्रले हाम्रो सार्क राष्ट्रहरूमा श्रीलङ्काले पनि युरोपियन कन्भेन्सन रेटिफाई गरिसक्यो। श्रीलङ्का यो साइबर कन्ट्रोल सम्बन्धीमा धेरै अगाडि छ होइन।
ठिक छ, त्यो गर्यो कि, तर यो कानुनको हिसाबले चाहिँ कति नियन्त्रण यो साँच्चीकै गर्नुपर्ने खालको, जस्तो फेसबुक, ट्विटर, युट्युबमा लेखेको अघि उहाँले भने जस्तो एउटा मानिसकोमा अर्को मानिसको टाउको जोडेको या जनावरको या अरू केही गरेर घृणा द्वेष फैलाउने, बेइज्जत गर्ने, यो टाइपको गर्नेलाई च्याप्प समातेर जेल हाले एउटा सुनाउनुहोस् त मलाई।
अब अहिलेको यो 2000 यस्तो हो, 2073 सालमा चाहिँ यहाँ सामाखुसीको उसमा होइन एउटा घटना घट्यो।
अनि हामी कहाँ त प्रशस्तै छ नि, त्यो उदाहरण दिनु पऱ्यो नि तपाईँले। मैले अन्तर्राष्ट्रिय सोधेको, हामी कहाँ त कपिल वस्तुबाट ल्याएर सोध्यो, पत्रकारै कतिजना परेको छन्, त्यसमा टेन्सन नलिनु न,
मैले जोड्न खोजेको होइन, दोस्रो यो यसको कुरो के हो भने खुल्ला छोडिदिने भन्ने एङ्गल पनि होइन, खुल्ला छोड्ने भन्ने एङ्गल नै होइन।
त्यो त कुरै भएन।
अहिलेको बजारमा आएको विवाद फेरि के छ भन्दा बजारमा जति समाचारमा आइरहेछन्, मान्छेहरूले टिप्पणी गरिरहेछन्, त्यो कानुनमा टिप्पणी गर्दा चाहिँ केही तथ्यहरूमा चाहिँ अलिकति क्लियर नभइकन गरेका छन्। जस्तै एउटा इक्जाम्पल दिन्छु, डिजिटल सिग्नेचरसँग सम्बन्धित चाहिँ नियन्त्रकले कन्ट्रोल गर्छ भन्ने भनाइ। नियन्त्रकले कन्ट्रोल गर्ने के को भन्दा डिजिटल सिग्नेचर त इलेक्ट्रोनिक सिग्नेचर त होइन। डिजिटल सिग्नेचर लिनको लागि त करोडौँ रुपियाँ खर्च गरेर बल्ल लिनुपर्छ। नेपालमा राष्ट्रपतिको कार्यालय र महाधिवक्ता कार्यालय लगायतका केही विशेषले मात्रै त्यो प्रयोग गरेका छन्।
डिजिटल सिग्नेचरको हो।
हो, त्यसले आफ्नो निकालमा उसँग डिजिटल सिग्नेचर नियन्त्रकले त त्यो डिजिटल सिग्नेचर सम्बन्धी मात्रै कन्ट्रोल गर्ने हो, यो अरू अरू भने जस्तो बजारमा आए जस्तो होइन, एउटा नम्बर। अनि दोस्रो कुरो, यो सजाय निर्धारण गर्दा तात्विक रूपमा डिफेक्टहरू छ, पक्का छ। साइबर बुलिङसँग सम्बन्धित तपाईँले भनेको कुराहरूमा पनि वास्तवमा कुन कानुनबाट जाने भन्ने कुरा क्लियर छैन। कोर्टबाट जाने हो कि नयाँ कानुन आएपछि नयाँ कानुनबाट जाने हो कि अथवा अन्य अन्य अवस्थाबाट जाने हो भन्ने कुरामा पक्कै कमजोरी छ। यो कमजोरी स्वीकार गर्नै पर्छ हामीले, होइन। यो किन कमजोरी छ भने जस्तै सामाजिक सञ्जालबाट गऱ्यो भने, चरित्र हत्या गऱ्यो भने 15 लाख रुपियाँसम्म जरिवाना। अनि यो व्याख्या चाहिँ कस्तो हुन्छ भने बुढा भएका गाउँका बा हजुरबाहरूले चाहिँ नजानिकन केही सेयर गऱ्यो भने उनीहरूलाई चाहिँ लगेर अनुसन्धान गर्न सक्ने अधिकार चाहिँ यसले दिलाएको जस्तो देखिन्छ व्याख्या गर्ने। यो एङ्गलमा क्लियर हुन जरुरी छ, पक्का जरुरी छ। तर यसको मतलब चाहिँ यो एउटा सामाजिक सञ्जालको एउटा पोइन्टलाई लिएर यो एज अ होल यो चाहिँ आइटीलाई नै अगाडि नलिएर आउने हो, यो सबै गलत हो भन्ने धार चाहिँ पूर्ण रूपमा गलत हो। किनकि यसमा
यसमा अलिकति क्लियर गरौँ, यो कानुन नै आवश्यक छैन, ऐन नै जरुरी छैन भन्ने एङ्गलबाट हामी बहस गरिराखेका छैनौँ। हामी केमा बहस गरिराखेका छौँ भने यसका केही बुँदाहरू, त्यस्ता बुँदाहरू छन् जुन बुँदाले बहस अलि थप खोजेको छ कि भन्ने एङ्गलबाट बहस गरेको छौँ। मैले यति कुरा क्लियर गर्न चाहेँ र यज्ञ सुनुवारलाई एउटा कुरा गर्न चाहेँ।
हजुर,
मैले टिप्पणी आज पढ्दै थिएँ, एकजना विद्वानले लेखिदिनुहुन्थ्यो, उहाँले के लेखिराख्नु भएको छ भने यो पत्रकारिताको कुरा म पनि जोड्छु यसैमा, यो कुराले चाहिँ अलिकति नियन्त्रणमुखी, अघि जुन सञ्जय गौतमजीले भन्नुभयो, यो नियन्त्रणमुखी दिशातर्फ जाँदै गरेको र यसले नागरिक समाजको चाहिँ अलि आलोचनात्मक चेत जुन छ नि नागरिकहरूको, त्यसलाई चाहिँ नियन्त्रण गर्दैन यसले भनेर उहाँले बहसको रूपमा यो विषय उठाउनु भएको छ। तपाईँलाई त्यस्तो लाग्दैन?
पहिलो कुरा त सरकारको आलोचना गर्ने लोकतान्त्रिक अधिकार वा रोजेको विचारमा हिँड्न पाउने, रोजेको राजनीतिक दलको सदस्य हुन पाउने, रोजेको मन लागेको उम्मेदवारलाई भोट दिन पाउने नेपालको संविधानले दिएको मूल मर्म हो, लोकतान्त्रिक अधिकार हो।
त्यो छुट छ हो।
त्यो अधिकारलाई यो सूचना प्रविधि विधेयकले कुनै असर पार्दैन।
एकछिन म तपाईँलाई एकछिन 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 होइन पत्रकारकोमा आउँछु, म पत्रकारकोमा क्याटेगोरिकली नै आउँछु नि।
दोस्रो कुरा म भन्छु, दोस्रो तपाईँले अगाडि भन्नुभयो यो विधेयकको बारेमा पत्रिका
म एकछिन तपाईँहरू गणतान्त्रिक आन्दोलनमा हुनुहुन्छ मलाई, तर त्यो एक दिन पनि त्यो आन्दोलनमा नछुटाइकन गएको पात्र म पनि हुँ।
म यही भन्दै थिएँ,
तपाईँहरूले चाहिँ त्यो नारा लाउँदाखेरि त्यो नारा अहिले म कसरी भनौँ, यो सार्वजनिक सञ्चार माध्यमबाट फलानु चोर फलानाले छप्काइदियो भनेर नारा लाए होइन
होइन, मैले बोलेको त्यो कुरा त्यो दलको घोषणापत्रमै त्यसरी उल्लेख गर्नुपर्छ भन्ने थिएन।
भने हो कि होइन? मैले नाम लिइनँ अमुक पात्रको बारेमा, पाइन्थ्यो, त्यो त पाइन्थ्यो। त्यति बेलाको शासक जो थिए त्यसलाई ले यी हानिदिए भने होइन,
त्यो चाहिँ थियो के भन्नुहुन्छ भने, त्यति मात्र होइन, बोलेको मात्र होइन न। नेपाली काङ्ग्रेसको अगुवाईमा पनि सशस्त्र युद्ध भयो, मार्ने नै काम भयो। तत्कालीन नेकपा माले 2028 सालमा थोरो अवधिमा चाहिँ छोटो अवधिमा सशस्त्र क्रान्तिको नेतृत्व गर्यो, मार्ने भन्नु सशस्त्र युद्धको घोषणा गर्यो।
त्यहाँबाट पनि मार्ने नै काम हो होइन? काङ्ग्रेसले मार्यो, तपाईँहरूले मार्यो भन्नु न, उहाँहरूले पनि मार्ने नै काम हो।
त्यो छोटो अवधि भए पनि फेरि नेकपा माओवादीले चाहिँ सशस्त्र युद्ध गर्यो। बोल्ने मात्रै कुरा भने त्यति बेला जानुभयो भने त मार्ने नै काम भइगयो होइन। र नेपालको सन्दर्भमा तर त्यो कुराबाट अलिक अगाडि बढेर आउँदा अहिले हामी समृद्ध नेपाल, सुखी नेपालीको एउटा राष्ट्रिय अठोटमा हिँडिरहेका छौँ।
यो जुन कुरा नि होइन,
मैले तपाईँले उठाएको कुरा त्यो आन्दोलन, तपाईँले भन्नुभयो तपाईँ जसरी आन्दोलनमा जानुभयो म पनि त्यसरी आन्दोलनमा थिएँ, हामी सँगसँगै थियौँ।
तपाईँले लगाएको नारा मैले सुनेको, तपाईँले लगाएको नारा मैले सुनेको हो।
र म विश्वास के दिलाउन चाहन्छु भने हो त्यही सडकमा हिँडेकाहरूको
तपाईँलाई सुन्नुहोस् न एकैछिन, तपाईँलाई होइन, तपाईँलाई अखिलको नेता भएर त्यो नारा लाउने छुट दिँदाखेरि चाहिँ नदिँदा चाहिँ त्यो शासक एकदम नियन्त्रणमुखी अधिनायकवादी, आज तपाईँले गर्दाखेरि चाहिँ तपाईँ लोकतन्त्रवादी, अरू चाहिँ असभ्य।
नै यहाँ बोल्ने कुरा तथ्यगत रूपमा विरोध गर्ने कुरालाई यसले कहिले पनि कमजोर बनाएको छैन।
तपाईँहरूले के आधारमा त्यति बेला मूर्ति चोर भन्नुभएको थियो त्यसो भएदेखि
तथ्यगत रूपमा राख्ने म यति मात्र भन्न चाहन्छु। होइन, हामीले बोल्दा पनि अब त्यो व्यक्ति विशेष, व्यक्ति कसले बोले, तर हामीले म बोल्दाखेरि जहिले पनि एउटा तथ्यमाथि आधारित भएर तथ्यलाई अगाडि सारेर बोल्ने मान्छे हुँ।
तपाईँहरूसँग के तथ्य थियो त्यो? तपाईँले अहिले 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 होइन,
म आज पनि भन्न चाहन्छु कि अहिले होइन, त्यो त आन्दोलनकारीहरूले, मैले भने
त्यो मूर्ति चोर भन्ने नारा चाहिँ कसले लगायो त? तपाईँहरूले होइन? तपाईँहरू भने तपाईँहरू काङ्ग्रेस कम्युनिस्ट सबै त
एउटा
त्यति बेला आन्दोलनकारीहरूले वास्तवमा कतिपय राजनीतिक दलहरूले आदेश गर्दा गर्दै पनि, कमान्डरहरूले आदेश गर्दा गर्दै पनि सडकमा ती नाराहरू लागे।
हो।
तर यहाँ सडकमा उत्तेजनामा आएर लगाउने नारा मात्र होइन, यहाँ यो चाहिँ सुनियोजित रूपमा लेख्ने, प्रसारित गर्ने, सार्वजनिक रूपमा गर्ने म
यो आजको मितिमा सामाजिक होइन सुन्नु, आजको मितिमा सामाजिक सञ्जालमा तपाईँले जस्तो केही कसै साथीभाइलाई ल हाम्रो ओखलढुङ्गाको वनभोज छ है साथी हो आओ भनेर लेख्नु पऱ्यो भने पनि ती लेख्नुहुन्छ नि होइन?
स्वाभाविक छ।
कसैलाई होइन सुन्नु न, सुन्नु न, मैले तपाईँलाई त्यो भन्न खोजेको छैन, मैले त्यसलाई बन्देज लाग्यो भन्नु खोजेको, त्यो भन्नु पऱ्यो भने ती लेख्नुहुन्छ।
त्यो लेख्नलाई अहिले बन्देज लागेको छैन,
तपाईँले कसैलाई केही जानकारी दिनु पऱ्यो भने ती लेख्नुहुन्छ, सूचना दिनु पऱ्यो भने लेख्नुहुन्छ, अलिकति मनका कुरा केही लेख्नु पऱ्यो भने ती लेख्नुहुन्छ नि त। त्यो त साझा चौतारी बनेको छ नि त।
स्वाभाविक होइन, व्यक्तिको हो
त्यो साझा चौतारीलाई मैले प्रश्न यहाँ मात्र राख्न गएँ, त्यो साझा चौतारीलाई चाहिँ साँघुरो घेराभित्र यसरी एकजनाले कविता लेखिसक्नु भएको रहेछ, त बोल त्यति मात्र जे म सुन्न चाहन्छु, त हेर त्यति मात्र जति म देखाउन चाहन्छु, त सुन त्यति मात्र जो म सुन्न चाहन्छु, तेरो स्वतन्त्रताको घेरा मैले कोरेको सुन्ने भन्दा बाहिर छैन, किनकि मलाई चिनेको छस्, म हुँ सरकार।
होइन। त्यो
यही हो,
कुरालाई लेख्नलाई, त्यो कुरा सरकारको प्रमुखलाई अगाडि राखेर त्यो वाचन गरेको पनि मैले सुनेको छु। त्यो तपाईँले भनेको कविता किन बोल्यो भनेर न त्यो प्रतिपक्ष, त्यो सत्तापक्षका सांसदहरूले भने, न चाहिँ स्वयं सरकार प्रमुखले भन्नुभयो।
त्यही भएर यो कानुन बनाएर ल्याइयो होइन?
त्यो त सुसन्द होइन होइन होइन, त्यो बोल्नलाई अहिले पनि यो विधेयकले रोकेको छैन।
त्यहाँ किन बोल्नु पऱ्यो, कानुन बनाएर ल्यायो,
मात्र यति हो। तपाईँ एउटा म कानुनी
गाली बेइज्जती भयो नि,
दुईटा कुरा।
घटना सुनौँ। केही दिन अगाडि एकजना मेरो पुरानो मित्र, धेरै वर्षपछि भेट हो, उहाँले एउटा दर्दनाक समस्या लिएर आउनुभयो।
भन्नुहोस् त।
मान्यज्यू, यो फेसबुकमा यस्तो आएछ, यो कुरा मेरो आफन्तले थाहा पायो, जसले थाहा पायो, जसको बारेमा लेख्यो उसले थाहा पायो भने उसले पनि आत्महत्या गर्छ र सिङ्गो परिवार तहस नहस हुन्छ, मलाई सहयोग गर्नु पर्यो भनेर भन्नुभयो। मैले सोधेँ, जाने ठाउँ कहीँ छैन, अहिले जम्मा जम्मी एउटा पुलिसको चाहिँ त्यो साइबर क्राइम सम्बन्धी हेर्ने त्यो तल रानी पोखरीमा रहेछ। मैले गएँ, त्यहाँको प्रमुखलाई भेटेँ, मान्यज्यू ल्याउनु भयो, तर तपाईँहरूले यो विधेयक जहिलेसम्म पारित गर्नुहुन्न, कानुन बनाउनुहुन्न, तबसम्म यो के गर्न सकिँदैन, यो त हजारौँको सङ्ख्यामा सेयर भइसक्यो, यसलाई चाहिँ हटाउने कुनै उपाय छैन।
र सिङ्गापुर अब इन्टरपोललाई प्रयोग गरेर, पुलिसलाई प्रयोग गरेर हामी चाहिँ त्यहाँ जाँदा महिनौ लाग्न सक्छ, त्यति बेलासम्म लाखौँ सेयर हुनसक्छ, केही पनि गर्न सकिँदैन भनेर निरीहता प्रदर्शन गर्यो। हो, यस्तो काली लाग्दा घटनाहरू हाम्रा सामु छन्। कुनै पनि मैले अघि भने जसले एउटा सिस्टमलाई अगाडि स्थापित गर्न चाहन्छ, जसले संविधानका धाराहरूलाई दफाहरूलाई चाहिँ सदुपयोग गरेर हामी एउटा समुन्नत राष्ट्रको सुसंस्कृत समाज निर्माण गर्ने अभियानमा जान चाहन्छौँ, त्यस्ताहरूको हकमा यो सूचना प्रविधि ऐनले प्रोत्साहित गर्छ। र त्यो व्यवसाय गरेर बस्ने साथीहरू जसले अहिले पनि चाहिँ विभिन्न ढङ्गले सञ्चालन गर्नुभएको छ, सामाजिक सञ्जालहरू मार्फत सेवा दिइरहनु भएको छ, उहाँहरूलाई त्यसले व्यवस्थित गर्छ, उहाँहरूलाई प्रोत्साहित गर्छ र यो ढङ्गले अगाडि बढाउनका लागि यो खास गरी ऐनले योगदान गर्छ।
दुईवटा कुरा छ।
साँच्चै जसले क्रिमिनल घटना घटाउन चाहन्छन्, जसले अराजकता पैदा गर्न सक्छन्, त्यस्ताको हकमा मात्रै यसले थोर बहुत नियन्त्रणको कुरा अगाडि बढाउँछ।
त्यो त दण्डित हुने भइहाल्यो। अब यो प्रसङ्गको अन्त्यमा म तपाईँलाई एउटा प्रश्न, छोटो प्रश्न सोधेँ, उत्तर पनि छोटो दिनु होला। अब यो विधेयक त समितिबाट पास भएपछि त फुल हाउसमा गयो, फुल हाउसमा यो पास हुन्छ कि त्यसमा केही तलमाथि पर्छ?
होइन, त्यो फुल हाउसले त अब व्यापक छलफल गर्छ, त्यसपछि कतिपय अत्यावश्यक चाहिँ समितिको नजरमा समितिले
हेर्नुपर्ने स्थिति भयो भने
नभेटाएका कमजोरीहरू छ भने त्यसमा चाहिँ सच्याउन सक्छ, त्यो त फुल हाउसको अधिकार हो।
सञ्जय गौतमजी, अलिकति तपाईँ।
म तपाईँलाई भनौँ, यो वास्तवमा यो के छ भने नागरिकप्रतिको जवाबदेहिता सुनिश्चित हुनुपर्छ। नागरिकप्रतिको राज्यको पनि जवाबदेहिता हुन्छ नि त। त्यो चाहिँ नि सुनिश्चित भएन भने खालि नागरिकसँग मात्रै जवाबदेहिता खोजेर हुँदैन, राज्यले पनि नागरिकप्रतिको जुन आफ्नो जवाबदेहिता हो त्यसलाई सुनिश्चित गर्नुपर्छ। त्यही कारण कुनै पनि नियम कानुन बनाउँदाखेरि हामीले त्यही भएर बारम्बार के भन्छौँ भने त्यो स्पिरिटलाई यसले क्यारी अन गर्नुपर्छ र यसको सैद्धान्तिक पक्षमा यो क्लियर हुनुपर्छ।
तर एउटा कुरामा त हामी क्लियर छौँ, एउटा कुरामा तपाईँहरू पनि क्लियर हुनुहुन्छ नि, जस्तो यसमा हुने अराजकता जुन छ सामाजिक सञ्जालमा, त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने।
विधायकी अधिकार होइन। म तपाईँलाई भनौँ, म तपाईँलाई आउँदैछु, प्रयोगकर्ताको आचरणलाई नियमन गर्ने हो भने सामाजिक जुन सञ्जाल छ त्यसको प्रयोगकर्ताको आचरणलाई नियमन गर्ने हो भने त्यसका विधिहरू अरू पनि छन्, हामीसँग कानुनहरू अरू पनि छन्, हामीसँग प्रक्रियाहरू अरू पनि छन्। म तपाईँलाई भनौँ, अब यो बडा उखान भन्नुहुने हो कि नहुने हो, फेरि त्यो पनि कानुन लाग्ने हो कि, एउटा भन्नु सासु कुटेर बुहारी तर्साउने भन्ने एउटा प्रसिद्ध छ नि, यो त्यो किसिमले यसलाई यो टोटल मिडियालाई कन्ट्रोल गर्ने, यो चाहिँ नि पब्लिक राइटलाई, मौलिक अधिकारहरूलाई सङ्कुचित गर्ने र राज्यलाई मनोमानी ढङ्गले तपाईँको हेर्नु होला, यो विधेयक जस्ताको त्यस्तै पास भयो भने अहिले जति पनि इलेक्ट्रोनिक मिडिया र अरू अरू अन्य मिडियाहरू छन्, यिनीहरूले सरकारको निर्देशित चिजभन्दा कुनै पनि कुरामा यिनले कमेन्ट गर्यो भने उनलाई तुरन्त सरकारले के निर्देशन गर्न सक्छ, तिमी यो बन्द गर, तिमी यो वेबसाइटबाट हटाइदेऊ, तिमी यो नराख भनेर सक्छ भनेर लेखेको छ। तर त्यो उसलाई दण्डित गर्न सक्ने किसिमको प्रोभिजन्सहरू छ। यसले गर्दाखेरि के भने यो मिडियाहरू पनि, जति पनि सामाजिक सञ्जालहरू पनि सरकार निर्देशित हुनु भएन।
तर हाम्रो फेरि सामाजिक होइन, हाम्रो फेरि हाम्रो सामाजिक सञ्जालमा पनि त्यस्तै छ नि त नि, एउटाले अर्कालाई यति तल्लो स्तरको शब्दहरू प्रयोग गरेको हुन्छ, त्यो पनि त बडा राम्रो होइन त्यो पनि।
मैले त्यसलाई भने तपाईँलाई, त्यसका लागि त हामीले एउटा विधि, हामीसँग अरू अन्य विधिहरू पनि सोच्नु पर्यो नि। खालि 10 लाख 15 लाख रुपियाँ जरिवाना गरिदिएर, 10 वर्ष कैद गरिदिएर, 5 लाख रुपियाँ जरिवाना गरिदिएर मुलुकको फौजदारी आचार संहिता फौजदारी न्यायालयले दिएको बाटोभन्दा पनि बढ्ता गएर खालि के भने अब यो त तपाईँलाई चाहिँ नि एउटा सीमाभन्दा पनि बाहिर गएर एउटा हेभोकेसन क्रिएट गरेर मनोवैज्ञानिक रूपले एउटा दबाब सिर्जना गरेर समाजलाई एकदम निर्देशित ढङ्गले लैजान खोजेर अहिले त सरकार के देखिन्छ भने म अलिकति जाउँ, एकातिर यो प्रेसलाई पनि कन्ट्रोल गर्न खोजेको देखिन्छ, संवैधानिक आयोगहरूलाई पनि कन्ट्रोल गर्न खोजेको, नियन्त्रित गर्न खोजेको देखिन्छ, न्यायपालिकालाई पनि नियन्त्रित गर्न खोजेको देखिन्छ, सबै निकायहरूलाई नियन्त्रित गरेर सरकार न्यायवादी बाटोमै गइरहेको जस्तो देखिन्छ नि त।
अब जस्तो यो विधेयक त हाउसमा त जान्छ, फुल हाउसमा त जान्छ, समितिबाट
जान्छ, उहाँहरूसँग बहुमत छ, उहाँले पास पनि गर्नुहोला, तर उहाँले जे गर्नुभएको छ राम्रो गरिराख्नु भएको छैन र यस बाटोबाट उहाँहरू जानुभयो भने यो प्रत्युत्पादक हुन्छ मुलुकको लागि, डेमोक्रेसीको लागि, हामीले बनाएको सिस्टमको लागि प्रत्युत्पादक, हामीले बनाएको संविधानको लागि पनि प्रत्युत्पादक गर्नै हुँदैन।
त्यसमा फुल हाउसमा चाहिँ तपाईँहरूको
यो सरकारसँग मेरो आग्रह छ, मान्यज्यूहरूसँग मेरो आग्रह छ, यो फुल हाउसमा तपाईँहरूलाई फुल डिबेटमा लैजानुहोस्।
तपाईँले मिनी पार्लियामेन्ट हो, यहाँबाट हामीले पास गऱ्यौँ, हाम्रो बहुमत छ भनेर बहुमतको दम्भमा जसरी हरेक विधेयकहरू लैजानु भएको छ, यो लैजानुभयो भने मुलुकका लागि दुर्भाग्य हुन्छ।
फुल हाउसमा पनि बहुमत छ उहाँहरूको,
संवैधानिक आयोगहरूलाई पनि तपाईँहरूले त्यसै गर्नुभएको छ, छ उहाँहरू छ, उहाँ गर्नुहुन्छ होला।
फुल हाउसमा पनि बहुमत छ उहाँहरूको, पास त हुन्छ। तपाईँहरू के गर्नुहुन्छ?
हामीले त नेपाली जनतालाई सतर्क गर्छौँ, आफ्नो भूमिका निर्वाह गर्छौँ सदनमा। तपाईँले अब के गर्ने भनेर कहाँ हामी फेरि कुर्सी भाँच्न जाउँ त, त्यो त मिलेन नि। हामीले जे गर्नुपर्ने हो त्यो गर्छौँ, उचित समयमा उचित कुरा गर्छौँ। हामी यससँग सहमत छैनौँ। हामीले यसका अरू विधिहरू पनि छन्, त्यो कन्ट्रोल गर्ने, नियमन गर्ने अरू विधिहरू पनि अख्तियार गर्नुपर्छ भन्नेमा चाहिँ नि हामी छौँ। र यसरी प्रेसलाई कन्ट्रोल गर्नु हुँदैन, मिडियालाई कन्ट्रोल गर्नु हुँदैन
हजुर ठिक छ, किशोर साहबको जान्छु।
यसमा
जस्तो
भन्नेमा छैनौँ।
प्रेसलाई एउटा कुरा चाहिँ यसलाई प्रेसमा प्रेस प्रेस भनिरहनु भएको छ, यहाँ प्रेसको बारेमा बोलेकै छैन।
यो प्रेस भनेको प्रेस भने
प्रेस भोलि मिडिया काउन्सिल विधेयक आउला, त्यसबारेमा छलफल चल्ला, आम सञ्चार विधेयक आउँदैछ त्यति बेला छलफल गरेर चलाउँला, तर यसमा प्रेस यो के भने यो तपाईँ हाम्रो मैले भनेको तपाईँ हाम्रो यो चाहिँ महत्त्वपूर्ण सञ्चार माध्यमबाट सही सूचना सम्प्रेषण हुनु पर्यो।
होइन, त्यसमा बेग्लै बहस होला होइन। प्रेसको पनि नि, प्रेसको पनि अहिले तपाईँले जुन भन्दै हुनुहुन्थ्यो नि एउटाको फोटो अर्को, त्यसमा हेर्नु त्यो त कपिल वस्तुबाट ल्याएको पनि पत्रकार, पोखराबाट ल्याएको थुनेको पनि पत्रकार, थुनेको त पत्रकारै हो नि त। होइन होइन,
सूचना भनेको प्रेस
यो प्रेस
के सुन्नु न, होइन,
होइन र, सूचना र प्रविधि
बारेमा त यसमा बोलेकै छैन भनेको मतलब
एकछिन कपिल वस्तुबाट समातेर ल्याएको थुनेको पत्रकार होइन, पोखराबाट ल्याएर थुनेको पत्रकार होइन, अनि कसरी असही भयो त फेरि?
हो नि। यो ऐनसँग सम्बन्धित त्यो यो ऐनका आधारमा गिरफ्तार भएर ल्याएको होइन,
सही नै समाचार हो त।
नागरिक हो, पत्रकार होइन।
कारण के थियो भने उनीहरूले सामाजिक सञ्जालमा लेखेको भनेर साइबर कानुन अनुसार ल्याएर थुने होइन त।
यो ऐनका आधारमा थनिएको होइन नि त,
यसले थुन्दा त 5 वर्ष थुन्ने भयो, त्यसले त 3 महिना मात्रै थुन्यो।
होइन। त्यो बारेमा चाहिँ अब त्यो त यता फौजदारी संहिता र चाहिँ नि देवयानी संहिता अन्तर्गतका कारवाहीका प्रक्रियाहरू भए ती, तर यो ऐनलाई आधार बनाएर भयावह सही सूचना दिनु पर्यो नि त।
ती
यहाँबाट लोकतन्त्र भनेको अराजकता पनि होइन, लोकतन्त्र भनेको अराजकता पनि होइन, कसैले नियन्त्रण पनि होइन, लोकतन्त्र भनेको नियन्त्रण पनि होइन, तर बेथितिको डङ्गुरभित्र चाहिँ रमाउने प्रणाली पनि त होइन नि।
लोकतन्त्र भनेको चाहिँ नियन्त्रण पनि होइन नि त। र यसले सेन्सरसिप,
विकृति कसैको अधिकार प्रयोग गरिरहँदा, कसैले अधिकार प्रयोग गरिरहँदा अर्काको अधिकार हनन नहोस् भन्ने कुरामा मात्रै यो ऐनले बोलेको छ भन्ने मेरो दावा हो।
यसले चाहिँ खास गरी यस्तो खालको भएको वातावरणले सेन्सरसिप त राज्यले गर्ने कुरा हो, सेल्फ सेन्सरसिप बढाइदिन्छ कि अझ मानिसलाई अन्तर्मुखी बनाइदिन्छ कि भन्ने डर पनि त छ नि त मान्यजी।
स्वाभाविक रूपमा मैले अगाडि भने नि, तपाईँ हामीले
किनभने मलाई 15 लाख जरिवाना भनेपछि त म त डराउने भएँ नि त। के लेख्नुभन्दा अगाडि मेरो कलम त 5 चोटि काम भयो नि त सर।
त्यो त हेर्नु, संसारका दर्जनौँ देशहरूमा यो सूचना प्रविधिलाई नियन्त्रण गर्नका लागि जस्तो यहीँ भारतमा तपाईँको 50 लाख फेसबुककर्ताहरूको चाहिँ जमातले त्यहाँ संस्था दर्ता गरेर चलाउनु पर्दछ होइन।
जस्तै कहाँ छ भन्नुहोस् त, जस्तै दर्जनौँ देशमध्ये एउटा देश भन्नु होइन, दर्ता होइन, दर्ता गरौँ, दर्तासित मेरो सर
तपाईँ यहीँ दर्ता त्यो पनि एउटा पाटो हो नि, यसले दर्ताको बारेमा पनि बोलेको छ। प्रदायक संस्था यहाँ भयावह के बनाइयो हेर्नुहोस्, भयावह यो अब प्रत्येक फेसबुककर्ताहरूले, ट्विटर सञ्चालकहरूले व्यक्तिगत रूपमा गएर दर्ता गर्नुपर्छ, ल अब फेसबुक बन्द हुने भयो भनेर व्यापक चाहिँ नि हल्ला मचाइयो।
हाम्रो फेसबुक दर्ता हुन्छ
तर त्यो यथार्थ होइन। त्यो प्रदायक संस्थाहरू दर्ता हुनुपर्दछ। त्यो प्रदायक संस्था त्यो जसले प्रयोग
होइन,
प्रदायक संस्था विदेशी भयो भनेर उसले दर्ता गर्न चाहेन भने के हुन्छ?
गरे तिनीहरूप्रति पनि जिम्मेवार हुनुपर्छ,
त्यो त फेसबुकले गर्ने कुरा हो, व्यक्तिले गर्ने कुरा भएन।
व्यक्तिले भएन।
फेसबुकले आएर नेपालमा दर्ता गर्छ कि गर्दैन भन्ने कुरा भोलि हाम्रो सरकार कति कटिबद्ध भएर अडिन्छ, उसले आएर दर्ता गर्छ कि गर्दैन भन्ने कुरा समयको कसैले देखाउला।
त्यो संस्था प्रदायक संस्थाले हो त्यो कुरा, तर यही कुरालाई बाहिर लगियो
तर
तथ्यहीन कुरा त गर्नु भएन नि।
निर्देशित बाटोमा गयो हो सरकार।
निर्देशित गर्न होइन, कुनै पनि कुरालाई व्यवस्थित गर्न खोजेको, यो कुरालाई व्यवस्थित गर्न खोजेको।
यो हामीले चाहे अनुसारको होइन
हामी सूचना प्रविधि, उहाँले भनेको कुरा एउटा के हो भने आज सूचना र प्रविधिको जुन रूपमा विकास भएको छ, संसारमा छिटो विकास भएको, विभिन्न देशहरूमा जुन गतिमा विकास भयो त्यसमा नेपालमा पनि पर्छ।
पर्दछ। म
त्यस कारणले यो सूचना प्रविधि आवश्यक विधेयक आवश्यक थियो कि थिएन भन्दाखेरि हिजो थिएन, त्यस कारणले यसको आवश्यक औँलाइएन।
विधेयकको आवश्यकताको बारेमा, विधेयकको आवश्यकता छ या छैन भन्ने बारेमा मैले बहसै गरेको छैन, अघि नै भनिसकेँ मैले।
हो, अहिले विधेयक आवश्यकता थियो र यो विधेयकले कतिपय कुरा
म एकछिन किशोरजीकोमा गएँ एकछिन। जस्तो यो अन्तर्राष्ट्रिय अभ्यासको जुन उहाँले कुरा गर्नुभयो नि, अघि तपाईँले भन्दा भन्दै अन्त्यतिर गएको कुरा, यो के भन्छन् भने नि, जस्तो यो अन्तर्राष्ट्रिय अभ्यासमा चाहिँ यो बोलेको र अभिव्यक्त गरेको आधारमा चाहिँ कसैलाई पनि फौजदारी अभियोग लगाइँदो रहेछ क्या। यसले त फौजदारी अभियोगको माग गर्यो नि,
फौजदारी अभियोगको माग यसले यो शब्द शाब्दिक रूपमा व्याख्या गर्न थाल्यो भने मागहरू पक्का हो,
अनि पुलिसको काम पनि बढाइदियो,
पुलिसको काम बढाइदियो। किनकि हामी त पहिला मैले अघि भने नि, पहिला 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 थुन होइन, पहिला थुन अनि सुन भनेपछि कसैलाई आरोप लगायो भने जस्तै एउटा कुरो यसबाट के चाहिँ एउटा कुरो प्रश्न अलिकति भयो भने मान्छेलाई झुक्क्याइदियो भने झुक्क्याउनेको व्याख्या कसरी गर्ने भन्ने हो।
ठोक ठोक अनि सुन।
एउटा मान्छे कम्प्युटरमा बसेर फोटो एडिट गर्दैछ, आफ्नो गर्लफ्रेन्डको फोटो चाहिँ अरू कुनै पोर्न पिक्चरसँग जोडेर चाहिँ एडिट गर्दैछ, मान्छे त्यहाँ आयो बस्यो, के गर्न लाग्यो, मैले फोटो एडिट गरेर पब्लिस गर्न लाग्यो, गर्दै भन्यो भने गर्दै भन्ने पनि पर्यो। तर गर्दै भन्ने पनि पर्ने मान्छे चाहिँ कसरी पर्यो भने टेक्निकल्ली मिस्टेकको मात्र मैले कुरा गर्दैछु, राजनीतिक रूपमा बसेर उहाँहरू गरिरहनु भएको छ। त्यसमा के चाहिँ भइदियो भने यो मतियार हुने, षड्यन्त्र गर्ने, सघाउनेहरू जम्मै चाहिँ सेल अफ इलिगल आर्टिकल्स भन्छ। त्यो चाहिँ के हो भने विद्युतीय माध्यमद्वारा कुनै पनि वस्तुहरूलाई बिक्री, वितरण, प्रसारण गर्नको निम्ति चाहिँ प्रकाशन गर्यो भने सेल अफ इलिगल आर्टिकल्स भन्छ। त्यो साइबर कानुनको एउटा पार्ट हो। त्यो बराबरको लेभलमा लिएर गएर हालिदियो। यो शब्दको व्याख्याले चाहिँ अलिकति यो पनिसमेन्टको सन्दर्भमा केही कुरा गर्यो, किनकि हामी हिजो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट विद्युतीय कारोबार ऐन आउँदाखेरि चाहिँ हामी 3 वर्षसम्म मात्रै थियौँ, अहिले हामी चाहिँ 5 वर्षसम्म गयौँ। तर सजायको जरिवानाको जुन हक छ त्यो चाहिँ 15 लाख रुपियाँ पुर्यायो। 15 लाख चाहिँ वास्तवमा बढी भएको देखियो, किनभने 15 लाख भनेको त साइबर अपराध चाहिँ एउटा सामान्य मान्छेले पनि गर्न सक्ने भयो यो आधारमा, जतिसुकै सामान्य वर्गको गाउँको, किनकि अहिले त हामी त 90 लाख बराबरको जनशक्तिले नेपालमा अहिले चाहिँ इन्टरनेट चलाउँछ।
जस्तो तपाईँको एउटा जरिवानाको कुरा गर्दाखेरि भन्नु, जस्तो यो मुलुकी अपराध संहिताको दफा 194 के भन्दो रहेछ भने कुटपिट वा अङ्गभङ्ग भएकोमा 2 वर्षसम्म कैद वा 20,000 रुपियाँ जरिवाना भन्दो रहेछ क्या। हेर्नुहोस् है, कुटपिट वा अङ्गभङ्ग भएको, हेर्नुहोस् है, त्यसो गर्दा चाहिँ 2 वर्ष जेल जरिवाना वा 20,000 भन्दो रहेछ। यहाँ चाहिँ गाली बेइज्जती गर्यो, कसैले हतोत्साही गर्यो भने 5 वर्ष कैद 10 लाख रुपियाँ जरिवाना या 15 लाख रुपियाँ।
त्यसको पनि त्यही त कम्पेयर कोसँग गर्ने भन्ने हो कि कम्पेयर कोसँग हो।
होइन, कम्पेयर कोर्स अङ्गभङ्ग भन्दा त तपाईँलाई गाली गरे अलिक कम ऊ होला नि त,
अङ्गभङ्ग होइन, अङ्गभङ्ग भनेको त शरीरको एउटा अर्गानले काम नगर्नेलाई अङ्गभङ्ग भन्छ।
काम
आँखा फुट्यो भने अङ्गभङ्ग भयो, जिब्रो छिन्यो भने अङ्गभङ्ग भयो, कानको जाली फुट्यो भने अङ्गभङ्ग भयो।
अङ्गभङ्ग भयो।
अब त्यसबाट पर्ने पीडा हेर्ने चाहिँ धार एउटा भयो, त्यो धारलाई यो कोडले गर्यो। अझ हामी त के बुझ्नुपर्छ थाहा, कानुन मन्त्रालयले के गर्यो, अहिलेको सजायको सङ्ख्या 1 लाख रुपियाँ जरिवाना छ भने 1 वर्षसम्म कैद छ भने 10,000, अनि 10 वर्ष कैद छ भने 1 लाख रुपियाँको सेन्समा गयो। तर अहिले विशेष कानुन, यो चाहिँ विशेष कानुन हो कि हामीले त्यहाँ बुझ्नु पर्यो। विशेष कानुनले चाहिँ के गर्छ भने यो चाहिँ जरिवानाको चाहिँ बढाउन सक्छ, जस्तै ह्युमन ट्राफिकिङ पनि बढाएको छ, अन्य होमिसाइड, चोरी, ठगी जति पनि कोडमा हामीले गरेको छ पक्कै सबैमा चाहिँ इक्वल आधारमा, जस्तै 7 वर्षसम्म छ
यो जरिवाना होइन एकछिन, यो जरिवाना बढ्यो भने चाहिँ महँगीसँगै बढ्यो हो, तरकारीको भाउ नै बढाएको छ भने जरिवाना पनि बढ्नु पर्छ।
होइन, 7 वर्ष कैद सजायको मुद्दा, 7 वर्ष कैद सजाय हुने कुनै पनि क्रिमिनल अफेन्समा 70,000 रुपियाँ जरिवानाको व्यवस्था गरेको छ कोडले सबैतिर।
मैले तपाईँलाई अघि नै भने नि, यो हेर्नुहोस् न, यो के यो फौजदारी न्याय र देवानी संहिताको विषयमा चाहिँ नि हामीले विधेयक बनाउँदाखेरि, कानुन बनाउँदाखेरि पहिले त हामी स्पष्ट हुनुपर्छ।
ठिक छ,
हामी जुन विषयमा छलफल गर्दैछौँ नि त्यसमा त्यति मात्रै छैन नि त, इमोसनल र इन्टेन्सनल एटिट्युडको पनि कुरा छ नि त। जब तपाईँ फौजदारी अभियोगको कुरा गर्नुहुन्छ, इमोसनल हो कि भन्ने पनि कुरा छ त। त्यो यो सबै कुराहरू के भने जुन जुन सरकारले जसरी विधेयक लिएर आयो त्यसको नियतमाथिको हाम्रो शङ्का हो।
मेरो आफ्नो विचारमा यो
हामीले नियन्त्रणै गर्न हुँदैन भन्ने हाम्रो लाइन होइन। नियन्त्रण त्यो त्यसको विधि गर्ने प्रक्रिया छ। हामीसँग सँगै जोडिएका अरू कानुनहरू छन् नि त, अरू अरू विधिहरू छन्।
तपाईँलाई चाहिँ म टुङ्ग्याएँ, मसँग समय सकिसकेको छ।
हस्,
तपाईँलाई चाहिँ सञ्जय गौतम, तपाईँलाई चाहिँ नियतमाथि शङ्का छ
एकदम शङ्का होइन, यो त नियत त यसको उदाङ्ग भएको छ।
विधिशास्त्रीय दृष्टिकोणबाट एउटा कुरा के चाहिँ बुझ्नुपर्छ भने सरकार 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 भनिरहेछ, यो कानुन चाहिँ फेरि कुनै पनि पार्टीले परिवर्तन गर्न पाउँदैन।
किशोरजी?
कानुन बनाउने काम विधायिकाको मात्रै हो, पास गरेपछि सकियो।
होइन, प्रस्ताव सरकारले ल्याएको अनि बहुमत नेकपाको भावनाले सरकार भन्नुभयो।
अब यो यही कानुन चाहिँ अर्को फेरि भनौँ न काङ्ग्रेसको सरकार आउँदा पनि यही कानुन हुनसक्छ, त्यति बेला काङ्ग्रेसले पनि त्यसरी नै कन्ट्रोल गर्ने हो, यदि कन्ट्रोल गर्नेको एङ्गलबाट बोल्ने हो भने
यदि यो कानुन बन्यो भनेदेखि भोलि शासन सत्तामा जो जान्छ लागू गर्ने त यही नै चिज भयो नि, यही चिज हो तपाईँले भन्नुभयो।
जो जान्छ त्यो यही नै गर्छ। तर यसका केही तात्विक कुराहरू चाहिँ परिवर्तन हुनु जरुरी छ अहिलेको हिसाबले।
यो चाहिँ पहिलो कुरा त यो ऐनको आवश्यकताको बारेमा यो बहसमा सबै सहमत छौँ, यसका लागि म धन्यवाद दिन चाहन्छु।
एकैछिन त्यसमा यसमा त
दोस्रो कुरो, सबै कुरा संविधानले बोल्दैन, संविधानलाई पूर्णता दिन ऐनहरू आउँछन्, कानुनहरू आउँछन्। कानुनलाई, ऐनलाई अझ त्यसको व्याख्या गर्न नियमावलीहरू, निर्देशिकाहरू बन्छन्।
आउँछन्
त्यस कारणले जसरी म यति मात्र भन्छु, ऐनले संविधानको सेवा गर्नुपर्दछ, निर्देशिकाले नियमावलीले ऐनको सेवा र संविधानको सेवा गर्नुपर्दछ।
होइन, यसमा
त्यस कारणले अहिले मैले यति मात्र भन्न चाहन्छु कि हाम्रो यो सूचना प्रविधि ऐन युगीन आवश्यकता हो।
अहिले त विधेयकै छ,
यो
अहिले विधेयक छ।
अहिले विधेयकै छ, ऐन भई ऐन हुन चाहिँ आउनु भ्या छैन।
विधेयक ऐन पास भयो भने भन्दैछु, पास भयो भने ऐन पास भयो, त्यो पास भयो भने ऐन
नाममा मात्रै ऐन छ अहिले,
ठिक छ, अच्छा म ठिक छ, तपाईँको मैले आशय बुझेँ।
आइसकेपछि अहिले त्यो यो चाहिँ वास्तवमा
म तपाईँसँग अर्को एउटा उत्तर खोजेँ उहाँले लगाएको, त्यसपछि मैले टुङ्ग्याइहाल्छु। नियतमाथि शङ्का गर्नुभयो, नियन्त्रण गर्न खोजेको, राज्य नियन्त्रणमुखी दिशातर्फ अघि बढेको,
त्यो आशंका गर्न पाइन्छ होइन, आशंका गर्ने छुट उहाँलाई छ, तर सत्य त्यो तथ्यहीन कुरा हो।
सत्य चाहिँ कति नजिक छ यसको?
त्यो यो वास्तवमा मैले अगाडि भने यो कसैलाई कारवाही गर्न नियन्त्रण गर्न भन्दा पनि यो नियमनको आवश्यकता थियो र यसलाई व्यवस्थित गर्न आवश्यक छ। यो व्यवस्थित गर्नका लागि मैले अगाडि भने यो लोकतन्त्रको सुदृढीकरणका लागि, सुखी नेपाली समृद्ध नेपाल निर्माणका लागि यसले योगदान गर्छ र स्वाभाविक रूपमा यो पहिलोपटक आएको ऐन हुनाले, यो विधेयक हुनाले मान्छेहरूमा चाहिँ ठुलै चाहिँ आशंका हुनु पनि त्यसलाई म अन्यथा लिन चाहन्न। तर यो युगीन आवश्यकता हो र ऐतिहासिक माग पनि हो। स्वाभाविक रूपमा त्यसका आधारमा यो आएको छ। अब समितिले बहुमतका आधारमा लामो समय सर्वसम्मत बनाउन प्रयत्न गर्यो, अब अहिले बहुमतका आधारमा पास भएको छ।
भनेको नि
अब पूर्ण हाउसले यसबारेमा चाहिँ छलफल गरेर निष्कर्षमा पुग्छ।
पूर्ण हाउसमा त बहस,
होइन, त्यसको आफ्नो प्रक्रिया छ, त्यस गरिसकेपछि प्रक्रियामा जान्छ नि।
प्रक्रियामा त फिर्ता पठाइदिन पनि सक्छ भन्ने छ नि त, फेरि हेर भनेर हो पठाउन पनि सक्छ।
कतिपय कुरा चाहिँ अब फेरि समितिमा पठाउन पनि सक्छ, साँच्चै त्यो आवश्यक भयो भने, होइन भने सबैलाई लाग्यो भने पास पनि हुनसक्छ।
तर तपाईँहरू रिथिङ्क गर्ने पक्ष
जहाँसम्म कारबाहीको कुरा छ, मैले अगाडि भने यसमा चाहिँ अघि भने आजन्म कैदको पनि कुरा छ, माग आएका छन्, समाजमा विभिन्न खालका चाहिँ सुझावहरू आएका छन्, होइन कम भयो भन्ने पनि छ, अलिकति बढी भयो भन्ने पनि छ, कम भयो भन्ने पनि छन्।
कम्बो भन्ने पनि छन्,
किन नहुने, होइन धनी भन्दा पनि
धेरै धनी भइसकेका छन् है नेपालीहरू, 15 लाख जरिवाना पनि कम्बो भन्ने
यो म
जो पीडामा परेको छ, तपाईँ पीडामा पर्नु भएको छैन, त्यस कारणले तपाईँलाई स्वाभाविक लाग्छ।
तपाईँको कार्यक्रमको
जो साँच्चै नै पीडामा परेका छन् उनीहरूलाई त होइन, त्यो हामीले त
भनेपछि तपाईँ पीडामा पर्नु भएको थियो, त्यस कारण यो खालको ऐन बनाउनु।
म बिचमा बोलौँ।
पीडितहरूको आवाजहरूलाई पनि सुन्नु पर्यो नि।
हामीले पनि पीडितको आवाज सुन्ने हो नि,
ठिक छ, त्यो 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 कुराको सन्दर्भमा
हामीले चाहिँ पीडाको आवाज सुन्ने हो र
तपाईँले सुनेका आवाजहरू, मैले सुनेका आवाजहरू, हामी सबैले यो आजको सन्दर्भमा
तपाईँ जनप्रतिनिधि र मिडियाले सुन्ने भनेको पीडितको
सुनवारजीले भन्नुभयो यो युगीन आवश्यकता हो भनेर।
यो विधेयक आवश्यक छ भन्ने कुरामा त सहमत भयौँ नि।
यो युगीन आवश्यकता होइन, यो ऐतिहासिक भुल हो। यो युगीन आवश्यकता होइन, यो उहाँहरूले गरेको ऐतिहासिक भुल हुनेछ। यो सदनले यस्तै गरी यसलाई पास गर्यो भने र यो एकदम उहाँहरूको कदम अधिनायकवादी बाटोतिर हिँडेको जस्तो दिनेछ। एकदम यसमा चाहिँ नि गम्भीर हुनुपर्ने आवश्यकता छ।
यो कतै इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट जस्तो चाहिँ कार्यान्वयनमा नआउने हो कि?
होइन, यहाँ अधिनायकवाद त कस्तो हो भने अलिकति खोको भने पनि अधिनायकवाद आउन लाग्यो, अलिकति ठुलो स्वरले भन्यो भने पनि ऊ दुई तिहाई बहुमत गोदादम्बा देखायो भन्ने कुरा आयो।
दम्ब देखायो।
दम्बै देखिन्छ जहाँ पनि, दम्ब बाहेक केही देखिन्छ होला।
यो कस्तो खालको कुरा हो भन्नुहुन्छ भने अब केही पनि ऐनै ल्याउन नपाउने, केही विधेयकै ल्याउन नपाउने यो कुरा पनि होइन नि त।
हस् यार, तिनजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
धन्यवाद, आउनु धन्यवाद, नमस्कार।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले प्रश्न समयमा सूचना प्रविधि विधेयकको सन्दर्भमा कुराकानी गरेका थियौँ र अहिलेको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
युगीन।